Thank you so much for your time, brother.
ब्रदरलाई चाहिँ thank you, thank you very much. So long wait क्या, यो धेरै अघिको कुरो थियो नि त हाम्रो।
है, देव र मेरो प्लान भएको झन्डै मैले यो पडकास्ट सेटै गरेको थिएन होला, होइन, we need to talk भनेर हाम्रो प्लान पनि भएको थियो फेरि, तर अब अलिकति केही अनफर्चुनेट भयो होइन त्यतिखेर हजुर के भयो, अनि त्यतिकै फेरि अर्कोचोटि पनि रेडी भएको थियो होइन हामी,
हो, राइट, हो, बिचमा त्यस्तै। या, I was ready होइन, त्यतिखेर पनि हजुरआमा त्यस्तै भयो,
हजुरआमाको यो त्यस्तो भयो, अनि त्यही त फेरि बिजी मान्छे होइन, बिजी मतलब अब फ्री टाइम हुँदाखेरि पनि फोटोग्राफर, फेरि हिँड्ने डुलेर फोटो खिच्न मन पराउने मान्छे होइन, अलिकति टाइम हुँदाखेरि पनि अब कहीँ जाउँ न भन्ने, अब सिजन त म त पर्खिन सक्छु नि त, सिजन त पर्खिँदैन नि त
बिजी। होइन, त्यस्तो पनि होइन, तर विशेष चाहिँ म बिहाइन्ड the camera काम गर्ने भएकोले धेरै होइन अगाडि चाहिँ गइहाल्न त्यति सजिलै आँट्नु आउँदो रहेछ कि।
है।
यो त ब्रदरलाई नि थाहा होला, अझै पहिला तपाईँ पनि क्यामेरामा काम गर्नुहुन्थ्यो होइन।
ठिक छ त देव, त्यही त, त्यही भएर हामी इजी हाम्रै कुरा गर्ने हो, यहाँ कहीँ कता साह्रो पार्ने क्वेसन केही छैन होइन, त्यस्तो केही छैन डिटेल। म देवको एउटा के भन्छ, देवको प्यासनको फ्यान हो म आफै पनि। मैले झन्डै 2018देखि फलो गरेको होला देवलाई होइन, 18देखि फलो गरेको होला।
Thank you very much brother,
त्यस पछाडि अलिअलि थियो, पछाडि लगभग कपाल इयर्स भयो, 2-3 वर्ष भयो देवले धेरै नै अझ झन् ल्यान्डस्केप फोटोग्राफीमा चाहिँ अझै धेरै नै गरिरहेको देख्छ। अनि I really like your work brother, साँच्चै नै मनपर्छ।
thank you very much. यो ल्यान्डस्केप नेचर चाहिँ कस्तो भने धेरै मान्छेलाई त्यो फोटोले डुल्न तान्छ अथवा डुल्न मन लाग्छ, डुल्न गएपछि त्यहाँको फोटोहरू चाहिँ लाइक क्याप्चर गर्नै मन लाग्छ क्या। जस्ट साधारण गएर हाम्रो मान्छेको फोटो मात्रै होइन, त्यहाँको लाइक नेचर आफूलाई यस्तो चाहिँ होला भन्ने हुन्छ नि त फिल, त्यो चाहिँ खिचेर आउनु चाहिँ लाइक क्यामेरा चाहिँ I go with camera all the time anywhere.
नि फेरि दुईजना हिँड्छ, दुईजना मतलब हस्बेन्ड वाइफ दुईजना प्लान गरेर सजिलो पनि भयो नि त हिँड्नुलाई होइन।
ए अहिले त सजिलो छ, दुईजना, पहिला तिनजना थियौँ फ्रेन्ड्सहरू, दुईजना अरू थिए, उनीहरू पनि सजिलै हुन्थ्यो, अहिले झन् सजिलो भएको छ।
मलाई देव सँगसँगै अर्को उमेशको काम मनपर्छ, उसको पनि राम्रो फोटोग्राफी लाग्छ होइन।
हो, या मैले उसलाई नि भेट चाहिँ भएको छैन, I C him lot क्या।
हो, मेरो एकचोटि भेट भएको छ यो एआरयुको कार्यक्रममा आउँदाखेरि, तर त्यतिखेर थाहा थिएन र हामी फ्रेन्ड थिएनछौँ होइन।
हो
जब फ्रेन्ड भयौँ अनि त हेर्न थाल्दाखेरि चाहिँ ओहो उमेशले पनि दामी दामी फोटो खिच्दा, ऊ पनि प्यासनेट फोटोग्राफर रहेछन्। अनि उसले फोटोग्राफी भनेर त लगाउँदैनन् प्रायः होइन, तर पनि अब उसको काम चाहिँ राम्रो राम्रो छ। धेरैजना हुनुहुन्छ फोटोग्राफर साथीहरू वरिपरि चिनेको साथीभाइहरू, तर अब मैले जान्दाखेरि चाहिँ मेरो नजिकमा र मेरो फ्रेन्ड सर्कलमा अथवा मेरो फ्रेन्ड लिस्टमा भएको चाहिँ देव र उमेशले चाहिँ धेरै नै फोटोग्राफीमा, नेचर फोटोग्राफीमा चाहिँ टाइम बिताएर देख्छ।
हो, हुन त अरू अरूले नि खिच्छन् होइन, मोस्टली चाहिँ हामीले चाहिँ के भने सोसियल मिडिया पोस्ट हुँदै चाहिँ फिड चाहिँ भइरहेको हुन्छौँ, त्यो उसले पनि प्रायः भर्छ, मैले पनि भर्छ, सायद कति मान्छेलाई चाहिँ टु मच चाहिँ हुन्छ होला क्या।
ओहो
लाइक म चाहिँ के भने एज अ मेमोरिज फोटोजहरू ब्याकअप म आफ्नो ठाउँमै राख्छु र सोसियल मिडियामा पनि लाउँछु। मोस्टली लाउनुको कारण चाहिँ टु इन्सपायर पिपल क्या, टु गो आउट there होइन, ट्राभल, त्यस्तै हो।
हो, त्यही भन्छन् नि, अब फोटोग्राफी फोटो खिच्नु भनेको चाहिँ होइन मेमोरी क्रिएट गर्नु हो, पछाडि ऐनाले त्यो मेमोरी दिँदैन भन्ने एउटा चलन छ नि, भन्छन् नि होइन, खिच्नु जरुरी छ देव।
हो, जरुरी छ एकदम।
अनि म देवले अहिले भर्खर भन्दै थियो, अब कतिजना अब इन्सपायरिङ एसपायरिङ फोटोग्राफरहरू होलान् होइन, उनीहरूलाई पनि खिच्न मन लाग्ला। अब नजिकैको दाइले साथीले खिचेको देख्दाखेरि कसरी खिच्दो रहेछ, कहाँ खिच्दो रहेछ, कसरी ट्राभल गर्छ, कसरी टाइम म्यानेज गर्छ, यही कुराहरू आज यही विषयमा हामी गफ गर्नुपर्छ। मलाई देवको दुई चारवटा पिक्चरहरू साँच्चै मन परेको छ होइन, मतलब सबै राम्रो छन्, तर यो चाहिँ अब अलिक टाढै पुगेर खिचेको मरिन लेकको भिडियो छ होइन।
हो,
कहिले गयो, कस्तो टाइममा गयो मरिन लेक?
लाइक
यो चाहिँ फेमस ठाउँ होइन एउटा।
एकदम this is world photogenic place होइन। मोराइन लेक भन्ने बित्तिकै एउटा फोटोग्राफरले थाहा नहुने कुरो आउँदैन, त्यो lake is one of the most photogenic.
हो
अनि एकदमै मन परेको थियो, like we went there two times यस्तो। फेरि अनि कस्तो फर्चुन भयो भने that was the last weekend where त्यहाँ चाहिँ सटल बसले मात्रै लान्छ, अनि अक्टोबर फर्स्ट विक चाहिँ एकदम त्यहाँदेखि उता सटल जाँदैन। अनि we went there two times, we get to see the snow, we get to see the cloud, we get to see the rain, sunny, like it was favourable क्या, यस्तो वाउ।
है।
लाइक लाइफमा बेड ट्रेकिङ त्यस्तो सिन, लाइक नेचर सिनेरियो चाहिँ I never had it.
मैले देखेको थिएँ, लेककै पानीमा कफी बनाएर खाइरहेकोहरू देख्थेँ क्या म प्रायः भिडियोहरूमा। त्यो धेरै हुन्छ मान्छेहरू त्यहाँनिर।
हो, एकदम, त्यो त it is crowded area. Moraine Lake चाहिँ everyone's wanna go in there.
Moraine लेकको एउटा पिक्चर छ नि, मतलब धेरै नै फेमस, लाइक दुइटा के भन्छ ट्रीको बिचबाट त्यो लेक खिच्ने, त्यो स्पटमा भिडभाड हुँदैन, तछाड मछाड हुँदैन?
हो, एकदम हुन्छ पिक टाइममा, होइन। अनि हामी चाहिँ लकिली चाहिँ के भने अब अक्टोबर भनेपछि उता अब जाडो पनि लाग्न थाल्यो नि त, अब स्कुलहरू पनि लागिसकेको हुन्छ। अनि लाइक क्राउड त्यतिखेर there was like bus were not empty to go there क्या, in and out, so much crowd.
नि मलाई अझै अर्को एक दुईवटा फोटोहरू छ मन परेको, क्यामेरा छ, हाम्रो दर्शकले स्क्रिनमा देख्नुहुन्छ।
हजुर, हो, त्यो फोटो चाहिँ ब्रिटिस कोलम्बियाको हो।
यो फोटो छ नि अर्को।
एकदम त्यहाँ पनि बोटिङ हुन्छ, तर त्यो चाहिँ फल टाइममा गएकोले गर्दाखेरि तपाईँहरूले त्यो मलाई चाहिँ त्यो पर्सपेक्टिभ चाहिँ त्यो कलर निकाल्न मन लाग्यो क्या, वाटर ग्याटोरेड जस्तै छ पानी, होइन, ठ्याक्कै। अनि त्यो फलको कलर येल्लो पनि छ, लाइक सो ब्युटिफुल क्या, one of the beautiful after Moraine Lake भनौँ न, एकदम यस्तो British कोलम्बियामा यो चाहिँ त्यति that's not far from Moraine Lake, but yeah.
British Columbia. Right. Tell us about this story.
हामी चाहिँ खासै चारजना गएको थियौँ यो ट्रिपमा, होइन। हामी कामको साथी दुईजना अनि हामी दुईजना गएको थियौँ। अनि सबैको सल्लाह मिल्यो, we went there twice, they are fine with it, होइन। They haven't thought like this क्या, यस्तो राम्रो छ भन्ने उनीहरूलाई पनि कल्पना गरेको थिएनन्, नेपाली नै हुन्।
नेपाली साथीहरू कि? ओके
अनि चारजना गएका थियौँ। लाइक हामी त्यहाँ जाँदाखेरि मोस्ट अफ the धेरै अब धेरै ठाउँ घुम्यौँ, आफूले प्लान गरेसम्म चाहिँ सबै भ्यायौँ।
है। मरेन लेकमा साँच्चै नै त्यो सिजनल फोटो खिच्नको लागि चाहिँ धेरै नै भिड हुँदो रहेछ। मतलब म पनि हामी पनि अब यसो मन पर्थ्यो अलिअलि क्यामेराहरू चलाउनु मनपर्छ नि, हेर्थ्यौँ कि त्यो पहिले पहिले भिडियोहरू अब फोटोग्राफरहरूको। अनि एउटा त्यो हामीले हेर्ने फोटोग्राफरले पनि त्यही भन्थ्यो क्या, ऊ पनि दुईचोटि गएको रहेछ क्या, फेरि ऊ चाहिँ ल्यान्ड भयो घरमा आइपुग्यो होइन, अनि आइपुगे पछाडि अब स्नो हुन्छ भन्ने थाहा पाउने बित्तिकै ऊ चल्दिहालेछ।
हो, पिटर म्याकेनन होला सायद, उहाँको पनि त्यही हो, ड्रिम सर्ट भन्ने एउटा सोच, उसले यस्तो चाहिँ भनेर he went there again, होइन, लाइफ वर्थ उसलाई चाहिँ अब ह्याप्पिनेस क्या।
या त्यो पिटरको त उसको त्यो मरेन लेकको त्यो उसको त्यो फोटो त एउटा के कोइनमा पनि दिएको रहेछ नि क्यानाडियन गभर्मेन्टले होइन, के उसको त्यो पिक्चर त्यहाँ चलाएको रहेछ।
हो, या
या धेरै धेरै होइन हेर्दाखेरि देखिन्छ। अनि मलाई पनि अब देव पछिल्लो समयमा मेरो मेकेनन भएको छ क्या, हेरेर थाहा पाउँछ त्यहाँबाट धेरै तक होइन।
त्यो भन्नु नै ठुलो हो, तर म त्यतिसम्म चाहिँ होइन, just aspiring, I give like learning प्रोसेसमै छु, I try to do my best, होइन।
होइन हामीले चाहिँ सिकिरहेछौँ क्या हेरेर, अनि अर्को इन्करेज पनि भइरहेछौँ, अब चाहिँ निस्किनु पर्ने रहेछ बाहिर, निस्किनु पर्ने रहेछ बाहिर भन्ने जस्तो चाहिँ।
हो, त्यो चाहिँ हो। कति अब म क्यानाडा कति मान्छेलाई त्यो ठाउँ यस्तो छ है भन्ने त थाहा थिएन नि त पहिला। लाइक जब मैले लाएँ धेरै मान्छेले मलाई लोकेसन सोधेँ, होइन, अनि त्यसपछि अब धेरै मान्छेहरूको बकेट लिस्टमा पस्यो क्या त्यो ठाउँ, नेपालै पुग्नु पर्दैन रहेछ, यस्तो म्याजिक लाइक ग्याटोरेड भएको वाटर, लेक, माउन्टेन एभ्रिथिङ भएको क्यानाडै जाँदा पनि हुने रहेछ भन्ने क्या अब।
है त्यही त्यस्तै पिक्चरको लागि अरूतिर जानु परेन। यहीँ क्यानाडा कति टाढा रहेछ?
हो, लाइक डुल्नकै लागि लाइक यहाँबाट हामी फ्लाइटमा बाल्टिमोरबाट गएको हो हुन त, टेक्सास गएर क्यालगरी फ्लाइट भएर गएको, निकै अल डे लाइक 8-9 आवर्सै लाग्यो लाग्न त।
ओके ओके।
क्यालगरी गएर चाहिँ अनि हामी त्यहाँबाट रेन्टल लिएर हामी we travel around.
देवसँग गएको साथीहरू पनि फोटोग्राफरै हुन् कि उनीहरू जस्ट फर फनको लागि गएको हुन्?
न दिएको फनको लागि म मात्रै हो।
ओके ओके।
तर मेरो पनि कुनै दिन चाहिँ एउटा इच्छा छ कि एउटा ट्राभल चाहिँ जस्ट फोटोग्राफरको मात्रै होस् भन्ने।
या त्यो चाहिँ मेरो पनि एउटा मेरो ड्रिम हो क्या खासै। या
ओ त्यो चाहिँ मेरो नि एउटा ड्रिम छ, like photogenic place like Iceland, त्यो चाहिँ अब फोटोग्राफरको लागि मस्त छ नि त त्यो लाइन, होइन। अनि सबै फोटोग्राफर भएपछि सबैको एउटै भिजन हुन्छ नि त, त्यहाँ गएर चाहिँ फोटो खिच्ने मात्रै, ट्राभल गर्ने इन्जोय गर्ने आफ्नै ठाउँमा छ, होइन।
मलाई चाहिँ भ्लग बनाउनु मन छ क्या, धेरैजना फोटोग्राफरहरूसँग जान मन छ क्या। त्यो मेटिस हफुजाहरूले बनाउँछन् नि प्रायः भिडियोहरू युट्युबमा, यो नाम पक्कै पनि फोटोग्राफर जान्नेलाई थाहा छ होला सायद होइन।
हो हो
त्यो हफुजाहरूको तिनीहरूले दामी दामी बनाउँछन् क्या भिडियोहरू त्यो एरियातिर, आइसल्यान्डहरूतिर, फिनल्यान्डहरूतिर।
हो हो
अनि या देवले अघि भनेको थियो नि, त्यो लोकेसन जब सेयर हुन्छ नि, यहाँ पनि म पनि के ख्याल गर्छु भने एभ्री सिजन चाहिँ देवले फोटो लगाएपछि म ख्याल गर्छु कि अब आयो है फल होइन, अब विन्टर आयो है भन्ने जस्तो चाहिँ जब देवले पिक्चर लगाउँछ अनि थाहा हुन्छ ओके अब चाहिँ जानुपर्ने रहेछ बाहिर निस्किने बेला भयो भन्ने जस्तो फिल हुन्छ क्या।
हो, एज अ रिमाइन्डर कस्तो हुन्छ भने मैले पोस्ट गरिरहेको हुन्छु, ठ्याक्क कुनै बेला तलमाथि हुन्छ फल पिक टाइम, अनि त्यो भएर अब आउने बेलामा चाहिँ अब आउन लाग्यो भनेर लाइक त्यतिकै फिडमा हालिन थाल्दा मान्छेहरूलाई चाहिँ ल है अब डुल्ने प्लान गर्ने एउटा टाइम पनि हुन्छ होइन, र आफै पनि प्रिपेयर हुन्छ कि यो फलमा चाहिँ म कहाँ जान्छु भनेर प्लान गरिरहेको हुन्छ नि त एउटा एभ्री इयर होइन।
लोकेसन सोध्नेको लाइन लाग्छ होला प्रायः देवले फोटो सेयर गरेपछि है, धेरै सोध्नुहुन्छ नि।
लाग्छ, धेरै लाग्छ, स्पेसल्ली अब लोकलको चाहिँ होइन। यहाँ मान्छेहरू हरिसवर्गमा बस्नुभएको छ धेरै होइन, कतिलाई अब त्यति बाहिर जानुहुन्न होइन, अब जानुहुन्छ तर थाहा छैन। लाइक मोस्टली म चाहिँ I try to explore more क्या, लोकल फोटोग्राफर्स I follow होइन, अनि उहाँहरूकोबाट चाहिँ I go there. अनि जब मैले लोकेसनहरू नलाई सेयर गर्छु कोही बेला I get lot message होइन, कुन ठाउँ हो यताउता होइन, लोक यत्रो साल बसेको छु र नि थाहा छैन यस्तो ठाउँ छ भनेर भन्छन्।
है छक्क पार्छ नि देवले, छक्क पार्छ नि कहिले कहिले त।
हो
देवको पिक्चरहरू मैले के भन्छ न्युज पोर्टलहरूले टिभी च्यानलले पनि चलाएको जस्तो लागेको छ हो
या क्लिभल्यान्डमा हुँदा हो they share my photos होइन, just they ask permission for me to publish on their page.
क्लिभल्यान्डमा हुँदाखेरि। Permission दिन्छन् के अरे पेगहरू पनि हुन्छ।
Yeah, पे त अनेस्टली भन्नुपर्दा भएको छैन, बट I am happy, मेरो वर्क they like it हुन्छ नि, एउटा न्युजमा आएको छ।
एटलिस्ट एज अ प्यासनेट फोटोग्राफरलाई त्यो त ठुलो भयो नि त, एचिभमेन्ट नै हो नि त एउटा।
हो हो हो, किनकि म नेचरको ल्यान्डस्केपको फोटो बेचेर फोटो पैसा कमाउने हेतुले मैले गरेको छैन, एज अ प्यासन होइन, मैले मेरो भिजनहरू सेयर गरेको, अनि कसैले ठुलो मिडिया न्युज च्यानललाई लाइक गर्नु भनेको it's very happy moment कि।
हो नि। अनि फेरि त्यहाँ नेपालीले मात्रै कमेन्ट गरेको भन्दा पनि यहीँको अब लोकलहरूले पनि कमेन्ट गरेको देख्दै थिएँ पिक्चरहरूमा, नाइस पिक्चर, why यहीँको बस्ने मान्छेले नि why did get it भन्नेहरू देख्दै थिएँ होइन।
ओ राइट, त्यो चाहिँ लास्ट अब यहीँ हिजो अस्ति फायर वर्क भयो नि July 4, I did take some photos होइन, त्यतिखेरको लाइक बाहिरको लोकल आर्टिस्टले they wanna buy my photo क्या, they really like it. यत्रो वर्ष भएर they haven't seen photo like that from Harrisburg क्या।
ओह नाइस
अनि त्यहाँबाट अब युज गर्नेले photo they could have taken and print it out, but that person was honest and they wanted to buy print it out, धेरै ठुलो प्रिन्ट गर्ने अरे, so they wanted to file like actual file. So I did mail them and sudden they pay me for that photo.
Nice है।
यहाँको त्यो चाहिँ लोकल हो, यहाँको ह्यारिसबर्गकै, अनि they like that photo
social मिडियाले आफ्नो कामहरू प्रमोट गर्ने हेल्प गरेको छ त्यो धेरै नि,
धेरै। आजभोलि त like without social media there is no like, पहिला विदाउट सोसल मिडिया हुन्थ्यो, तर आजभोलि चाहिँ social media is like necessity भएको छ नि त हो मान्छेलाई।
कनेक्ट गर्नु सजिलो भयो नि है।
हो
ओके, ए अब के अरे प्राय यदि अहिले यहाँसम्म त पक्कै पनि सुन्नुहुन्छ हाम्रो पडकास्ट सुन्दै हुनुहुन्छ भने देव धिताल, देव फोटोग्राफी, फेसबुकमा देव धिताल छ, इन्स्टाग्राममा देव फोटोग्राफी, देव फोटोग्राफी तपाईँहरूले धिताल फोटोग्राफी, देव धिताल फोटोग्राफी छ होइन।
धिताल या
त्यहाँ तपाईँहरूले इन्स्टामा चेक गर्नुभयो भने देवको धेरै राम्रो राम्रो कामहरू त्यहाँ देख्न सकिन्छ। फलो गर्नुहोला, लाइक गर्नुहोला पेजलाई होइन सबैजनाले, किनभने राम्रो काम गर्ने मान्छेलाई हौसला चाहिन्छ, पैसाभन्दा पनि धेरै हाम्रो माया सपोर्ट चाहिएको हुन्छ कि। अनि एउटा हाम्रो सानो लाइक गर्दाखेरि त्यो पेजलाई लाइक गर्दा अथवा त्यो पोस्टलाई लाइक गर्दा के बिग्रिन्छ र? या गरौँ, गर्ने बानी बसालौँ, एकअर्कामा सपोर्ट गरौँ। अनि फेरि हाम्रो एरियामा, लोकल एरियामा धेरै फोटोग्राफरहरू हुनुहुन्छ,
या आजभोलि धेरै हुनुहुन्छ
धेरै हुनुहुन्छ। तर अब यसरी ट्राभल गरेर आफ्नो समय हाम्रो लागि छुट्याएर होइन ट्राभल गर्ने फोटोग्राफरहरू चाहिँ अब कम्तीमाबाट पनि एकदम स्ट्यान्ड आउट हुने चाहिँ म त देख्छु। म चाहिँ है मेरो अब म मिस्टेक हुन पनि सक्छु, अरू साथीहरू पनि कोही प्राइभेट काम गरिरहनु भएको पनि होला होइन, तर अब मलाई चाहिँ त्यस्तो लाग्छ देव मात्रै एक यस्तो व्यक्ति हो कि जो चाहिँ हामीलाई देखाउनको लागि चाहिँ उसले हरेक ठाउँमा गएर राम्रो राम्रो पिक्चरहरू खिचेर पोस्ट गर्छ अनि हामीलाई इन्सपायर गर्छ।
होइन। त्यो
त्यही नै ठुलो कुरा हो।
Thank you. त्यो चाहिँ के भने पहिला पहिला चाहिँ जब म प्यासन मेरो स्टार्टिङ फोटो ल्यान्डस्केप नेचर खिच्न स्टार्टिङ भयो 2015-16देखि होइन, यति प्यासन थियो कि लाइक सम टाइम एउटा दुइटा फोटो खिच्नको लागि इभन 2 our ड्राइभ गरेर 2 घन्टा ड्राइभ गरेर जाने, एउटा दुईवटा फोटो त्यहाँको एउटा खिच्ने अनि आउने, त्यस्तो पनि हुन्थ्यो क्या प्यासनमा।
है त्यतिखेर
जस्ट एउटा दुईवटा फोटोको लागि ड्राइभ 2-3 आवर्स।
है।
अनि अहिले चाहिँ अब फोटोको लागि मात्रै होइन, एज अ इन्जोय हुन्छ नि, mostly I enjoy and I take photo too. Enjoy गर्नु पनि त जरुरी छ नि त लाइफमा, फिल गर्नु।
जरुरी छ नि त्यो, जबरजस्ती त कहाँ गरिन्छ होला र, कम्पोजिसन मिल्दैन होला नि, जबरजस्ती गयो भने त अर्कालाई खिचिदियो जस्तो।
हो।
के अरे अब हामीले गफ गर्दै गर्दा भनेको छ छैन पब्लिकमा, वाइफ पनि उत्तिकै हिँड्रा हुन्छ। आजभोलि वाइफलाई पनि फोटो सिकाएको छ, सिक्दै हुनुहुन्छ?
होइन, त्यस्तो साह्रो त खिच्दिनँ, but she knows when we travel, she knows help out गर्न चाहिँ।
एपर्चर एएसओ आइएसओहरू उसलाई थाहा भइसक्यो होला चाहिँ।
या हल्का थाहा छ, तर डिटेलली सी जान्दछन् उसले।
जान्दछन् है। त्यो सजिलो पनि भयो क्या, मन मिल्ने, एक त मन मिल्ने मान्छे, अनि अब ट्राभल अब घुम्न पनि गयो, हनीमुन पिरियड पनि भयो होइन, अब फोटोग्राफी पनि भयो, कति त आनन्द। वायोमिङ पनि गएको देखेको थिएँ, वायोमिङको पनि दामी दामी पिक्चरहरू थियो।
या, वायोमिङ भनेको चाहिँ 2017मा होला।
अह अह
हामी तिनजना थियौँ त्यतिखेर। We went to Colorado होइन, त्यहाँबाट हामी वायोमिङ गयौँ, वायोमिङ टु मोन्टाना, आइडाहो, युटा अनि back to Colorado. Like almost 10 डेजको ट्रिप थियो होइन। Yeah, we went Wyoming, but त्यहाँ जाँदा चाहिँ नेसनल पार्क वाज फ्री क्या, गेट ओपन थियो, like we didn't have to pay for it.
Nice, Like एकदम एनिमलहरू धेरै अनि ब्युटिफुल ल्यान्डस्केप छ नि त त्यो एरियामा नि, धेरै राम्रो।
Yeah.
देव, अब हामीले कुरा गर्दैछौँ, देवले यो फोटोग्राफीको आउनुभन्दा, फोटोग्राफी गर्नुभन्दा अगाडिको स्टोरी चाहिँ के थियो त, कसरी स्टार्ट भयो?
मेरो फोटोग्राफी भन्दा पनि यस्तो थियो, यो मेरो कहाँबाट ठ्याक्कै जर्नी स्टार्ट भयो भन्दा चाहिँ एकजना दाईको बिहा थियो होइन। म त अब सानो साइबर सर्ट थाहा छ नि, हो यो क्यामेराले फोटो खिच्थेँ। जब मैले एउटा दाईको बिहामा चाहिँ गएँ, डिएसएलआर युज गर्न पाएँ क्या, ठक्कै फिल गरेँ क्या, अब यहीँ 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 यहाँनिर इरीमा ठक्कै फिल गरेँ, ओहो क्यामेराम्यानै बन्नुपर्छ है क्या हो।
यहीँ आइकन कि नेपालमा?
अनि फेरि मेरो फोटो खिचेको थिएँ, क्वालिटी आयो। अनि I really need DSLR क्या। अनि त्यतिखेर अब मनी वाज बिग क्या, अहिले जस्तो छैन होइन। अब 1000-1500मा क्यामेरा किन्नु पनि ठुलो थियो त्यो नै जमानामा, 2013-14तिर है, 12मा सायद।
हो हो
अनि त्यस्तो थियो। त्यसपछि आयो हामी स्पेसल विकेन्ड, हर्क नेम्बाङ र तपास उहाँहरूको जोइन्ट इफोर्टमा थियो, उनीहरूले प्रोग्राम गरेको थियो।
अह अह
Tapas invited me on that event.
अह अह अह
ठक्कै त्यो क्यामेरा किने पछाडि चाहिँ त्यो इभेन्टमा they invited me होइन, अब फोटो खिच्नको लागि। I went there, I take a photos होइन। अनि उनीहरूले सोसियल मिडिया पेज हुँदै सेयर गर्दै लाइक विथ my name होइन, मैले खिचेको भनेर।
अह
त्यसपछि चाहिँ मान्छेहरूले चाहिँ मलाई के भने मैले पनि फोटो खिच्दो रहेछु है भन्ने मान्छेले अलिअलि चिन्न थाले। त्यसपछि एमडिसी आए, अनि ब्रदरसँग त्यहीँ भेट भएको हाम्रो है।
अह
अनि एमडिसी आएपछि त्यसबाट पनि मलाई धेरै मानिसले चाहिँ म पनि फोटो खिच्दो रहेछु है, मान्छेको पनि खिच्दो रहेछ, नेचर त्योभन्दा अगाडि नेचर मात्रै थियो। अनि त्यो हिसाबले चाहिँ मलाई ठ्याक्कै क्लिक गरेको चाहिँ त्यो स्पेसल विकेन्डको तपासले चाहिँ एउटा फोटो खिचेको थियो मेरो। ठ्याक्कै म बसिरहेको थिएँ, उसले चाहिँ मेरो फोटो खिचेको थियो। अनि त्यो फोटो उसले मलाई पठाए, अनि चट्ट हेरेँ होइन, जुम गर्छु यस्तो सार्प इमेज छ होइन, ठ्याक्कै फाट्दै फाट्दैन त्यो फोटो, यस्तो क्वालिटी थियो फ्रम there. अनि मैले पनि क्यामेरा अपग्रेड गरेँ माइसेल्फ होइन। अनि त्यतिकै मेरो जर्नी चाहिँ पोर्ट्रेट अब मान्छेको फोटो खिच्नतिर लाग्यो।
अह
अलि उता त कम भएको छैन, नेचर त म बेला बेला खिचिरहन्छु, बट मोस्टली चाहिँ अब people started calling me for wedding events and stuff like that. अनि मैले पहिला बिहा फोटो खिचेको भनेको चाहिँ 250, starting my wedding events photo थियो क्या त्यो जमानामा।
नाइस। 250। अह
And that was very big amount for me क्या, like that was my first money from my camera क्या।
अह पैसा पनि कमिने रहेछ भन्ने मोटिभेसन पनि त आयो नि त फेरि होइन,
त्यसरी लाइक पैसा कमिने भन्दा पनि लाइक if I मैले क्यामेरा किनेको छु त्यो जमानामा 4000को क्यामेरा मार्क 4 किन्नु भनेको that was big एउटा डिसिजन हो क्या।
big. ओहो हो।
अनि अब त्यो क्यामेरा त किन्यो, तर पैसा एटलिस्ट मेकअप हुन्छ कि भन्ने हिसाबले पनि चल्यो क्या। अब चाहिँ अलिअलि पेड काम गर्नुपर्छ भन्ने
त्यतिखेर त त्यो 250 mmसम्मको लेन्सलाई त्यो जी मास्टर के त्यो सेतो लेन्स हुन्छ नि, त्यसलाई 2500 कति पर्थ्यो त्यतिखेर होइन।
हो। या हो,
म त्यो सम्झना छ। तर त्योभन्दा अगाडि त देवले त क्यामको फोटोग्राफीहरू पनि देख्छु त, कहाँबाट हो त्यो?
त्यो क्याम्पको फोटो चाहिँ कस्तो भने हाम्रो भेनासँग थियो क्यामेरा होइन, अनि तिलक भेना, I have to say thank you to you होइन, एकदम उहाँ बेगर त्यो मेमोरिज मुभमेन्ट हुने थिएन। आउनुभन्दा अगाडि वान विक चाहिँ अब मेमोरिज, अब हामी पछि यो अवस्था हुन्छ हुँदैन, फर्केर जा हामी चाहिँ निश्चित थिएन नि त हाम्रो भविष्य। So I borrow camera from him होइन, भेनाले मलाई दिनुभयो, thank you for him. अनि तिलक अधिकारी क्लिभल्यान्डमा हुनुहुन्छ होइन।
तिलक हो, तिलक अधिकारी, ओके।
अनि त्यो म पथरी गएँ, बेलाई गएँ, त्यतिखेर बेलाईमा फायर भएको थियो, म आउनुभन्दा वान विक अगाडि आगो लागि भएको थियो पञ्चौती स्कुलमा। I take all the photos from there too होइन। ठक्कै गर्ने बित्तिकै म बेलाईमा त्यो हुने बित्तिकै मेरो डेट आयो ठक्कै, I had a memory, best memory.
त्यही त, त्यो फोटोहरू देख्छु होइन, अब भर्खर जाँदाखेरि पनि त्यो प्लेसहरू त अब अहिले त नहुन सक्छ।
छैन अहिले त टोटली
अनि अब फेरि त्यति मलाई चाहिँ के सोचाइ आयो भने त्यो फोटो देख्दा देव त सिनियर फोटोग्राफर त्यतिखेरैदेखि फोटो खिच्ने रहेछ भन्ने फिल आएको थियो क्या।
होइन।
मैले त्यो सोचेको थिएँ, मैले आफै चाहिँ त्यस्तो लागेको थियो।
हो हो, धेरै मान्छेले चाहिँ त्यो फिल गरे जमानादेखि भन्ने चाहिँ, तर त्यतिखेर चाहिँ एज अ मैले फोटोग्राफी होइन, एज अ मेमोरीको लागि चाहिँ मैले फोटो तस्बिरहरू, यो ठाउँको रासिनको दाम, एभ्रिथिङ क्या,
यो त्यो कम्पोजिसन, त्यो आइएसओ, एपर्चर केही थाहा थिएन।
ए त्यो केही थिएन, जस्ट त्यो क्यामेरामा अटो टक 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 क्लिक गरेर ल्याएको हो मैले त्यहाँको फोटोहरू, मेमोरिज चाहिँ हो।
ल्याएको फोटो है। यो जब एपर्चर जान्नु, सटर स्पिड जान्नु होइन, कम्पोजिसन जान्न, सब जान्न चाहिँ कति समय लाग्छ देव?
कति प्यासन छ त्यसमा भर पर्छ।
भर पर्छ।
हो
कति सिक्ने काम, कति लर्न गर्ने भन्ने पनि होला।
हो, अनि अब धेरै प्यासन वेट पनि गर्नुपर्छ क्या। आजभोलिको फोटोग्राफर भाइहरू, I see like lot of peoples they are doing good होइन, आजभोलि it's easy to come in, but अब लास्टिङ धेरै समयसम्म बस्नु चाहिँ ठुलो कुरो हो क्या। प्यासन कतिको छ। I have seen कति मान्छेहरू आउँछन् लाइक होपलेस हुन्छन् क्या। हाम्रो कम्युनिटीमा चाहिँ कस्तो हुन्छ भने इभेन्ट धेरै पहिला त्यस्तो हुँदैन, आजभोलि अलिक हुँदैन, पहिला पहिला चाहिँ धेरै गाह्रो थियो। वेडिङ इभेन्ट्स हुँदै अब फोटो खिच्न चाहिँ एकदम क्राउडेड, स्मल स्पेस होइन, अगाडि फोन लिएर आइदिने। आजभोलि चाहिँ के छ भने अलिक अन्डरस्ट्यान्ड गर्न थालेका छन्।
फोटोग्राफर भनेपछि मिम पनि देख्न थाल्यो होला क्या आजभोलि। त्यो एउटा छ नि, फोटोग्राफरलाई फोटो खिच्न लाउँछन् नि प्रायः होइन, त्यो फोन दिएर होइन, त्यो पनि देख्नुभयो होला धेरै।
हो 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 हो,
त्यसले फाइदा भएको होला फोटोग्राफरलाई
एउटा मेमे त के देखेको थिएँ भने टक्कै हो यसरी फोटो देखेको थिएँ होइन, अनि त्यो फोटोग्राफरले चाहिँ he take millions thousands photo in somebody's phone क्या, त्यस्तो मेमे पनि देखेको थिएँ क्या।
है। कसैले सेल्फी खिचेर दिएको पनि देख्दै थिएँ म।
ओ अनि त्यस्तो क्राउडहरू चाहिँ अहिले धेरै इम्प्रुभ भएको छ। लाइक कोभिड पछाडि चाहिँ धेरै मान्छेहरूले चाहिँ I think photographer as a profession, as a एउटा काम हो है भन्ने चाहिँ आएको छ हाम्रो कम्युनिटीमा।
आएको छ।
हो
यो लामो समय अडिनलाई चाहिँ निकै माइन्ड सेट राम्रै गर्नुपर्छ होला है।
हो, प्यासन हुनुपर्छ। हो, यो कति फोटोग्राफर चाहिँ कसरी भने हाम्रो कम्युनिटीमा हो यो धेरै समय खर्चिनु पर्ने तर पेड लेस हुने। If we count the hours that you spend on the computer editing and spend all day, त्यो not enough money हुन्छ क्या। You don't even get $10-15 an hour. त्यो कुरो चाहिँ अब बिहाइन्ड the scene बुझिँदैन। जस्ट देख्नेले चाहिँ आएर इभेन्टमा ए यसले फोटो खिचेको त हो त्यति नै होइन। हो त्यतिखेर हो that was good team होइन। दिलेन हुनुहुन्थ्यो, तपास, काँसी, परसु।
काशी, परसु,
Hey guys, it's a reminder guys, you guys are photographer before me.
है।
Oh yeah, you guys is still just a reminder.
अनि you still have that camera होइन, take it out bro.
Yeah, yeah,
Nice nice. ए हो त, त्यतिखेर एउटा राम्रो टिम देखेको थिएँ मैले, 9-10 जनाको एउटा टिम थियो।
yeah.
त्यो कसले पो ट्रेनिङ दिएको थियो त्यतिखेर? त्यो वर्कसपमा को अब आएको थियो? गुरुङ समथिङ त, क्यानाडा के अरे क्यालिफोर्नियाबाट।
Yes, I forget the name.
त्यो एउटा मुभी बनाउनमा पनि उहाँको हात छ नि, I forgot his name.
Yeah. Oh,
त्यो केही थाहा भयो तपाईँहरूले सुन्दै हुनुहुन्छ आफै पत्ता लगाउनु भन्ने बेला भयो।
yeah.
या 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 उहाँहरू पनि हुनुहुन्थ्यो। त्यो उहाँहरूले चाहिँ वर्कसप दिनुभएको थियो जस्तो मलाई लागेको छ। धेरै राम्रो राम्रो फोटोहरू खिचेको थियो त्यतिखेर त्यो वर्कसपले पनि होइन।
Oh.
अब देव, कुरा गर्दै जाँदाखेरि अब फोटोग्राफीकै कुरो हो, आज हामी यही यसकै नो हाउको बारेमा गफ गर्ने होइन। फोटोग्राफी स्टाइल सोध्न मिल्छ? देवको फोटोग्राफी स्टाइल के हो भनेर सोध्न मिल्छ?
जति
के हो स्टाइल चाहिँ, कस्तो हो?
कस्तो भने म पनि त्यो स्टाइल चाहिँ कसैको देखेर होइन, मलाई मन परेको हो नि त। लाइक मैले उहाँकै कपी गर्ने होइन, तर उहाँकै त्यो स्टाइल चाहिँ माइन्डमा राखेर मैले आफ्नै कम्पोजिसन जुन छ नि, I like to keep natural, like manipulation चाहिँ म प्रायः गर्दिनँ, प्रायः होइन, गर्दै गर्दिनँ।
पिक्चरहरूमा।
हो, like I like to keep it original and try to keep it as it is. Like mostly colors हल्का चेन्ज गर्ने हो, तर mostly I try to keep the photos look natural क्या। आजभोलि आउँछन् धेरै मान्छेहरूले, like they use AI or presets होइन। अब मान्छेले बिहामा कस्तोसम्म भएछ भने बेहुलीले अब कलर एउटा चुज $1000 मस्ट लगाएर चाहिँ किनेको हुन्छ लुगा होइन। फोटोग्राफरले खिच्छ खिच्छ, पछि जाँदा the colours look different क्या, प्रिसेट लगाइदिन्छन्। अनि मैले एउटा बेहुलीकोबाट लाइक फोटो मैले मन पराएको कलर यो थियो, तर अब फोटोग्राफरले दिने प्रडक्टमा कलर अलिक डिफ्रेन्स आयो क्या, अनह्याप्पी पनि त हुन्छन् कति होइन।
हो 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 हो
त्यस्तो कुरो चाहिँ अब मलाई चाहिँ जस्ट नेचुरल, उनीहरूले त्यो लाइक त्यो मन पराएरै त्यही कलर चुज गरेको हो नि त। त्यो भएर I'd like to try to keep it as natural क्या फोटोमा।
है। त्यो कुरा गर्दै गर्दा मलाई पनि त्यो प्यासन कतिखेर चाहिँ मन परेको भने देवले मेरो बिहा पनि देवले खिचेको होइन।
हो। को
मलाई थाहा थिएन कि त्योभन्दा अगाडि अब कसैको बिहेमा त्यति लामो समय बसेको रहेन रहेछ क्या म आफै पनि होइन।
हो
त्यतिखेर मैले फिल गरेँ, अरे बाबा एभ्री मोमेन्ट चाहियो होइन, अब त्यो जसले अब मलाई त चाहियो नि त।
हो हो
अनि त्यतिखेर देवले त्यहाँनिर त्यो टाइम स्पेन्ड गरेको देख्दाखेरि मलाई दुःख लाग्यो क्या, अब हुन्छ नि कत्रो धेरै काम गर्नु पर्दो रहेछ।
हो,
त्यो मैले फिल गरेको थिइनँ त्योभन्दा अगाडिसम्म फोटोग्राफरको। अनि अब आफू पनि अलिअलि क्यामेरा यसो मन परेको फोटो खिच्न मन पराउने मान्छे, अनि त्यो देख्दाखेरि त ओहो म चाहिँ गर्नु नसक्ने रहेछ, म त्यो जग्गामा बसेर सबै एभ्री डिटेल फोटो खिच्न चाहिँ नसक्ने रहेछ।
प्यासन छैन।
त्यसको लागि त प्यासन चाहियो।
हो, there is lot of work.
अनि फेरि त्यो पोस्ट वर्क उति नै छ, पोस्ट प्रोडक्सनको काम उति नै गर्नु पऱ्यो होइन।
हो
अनि अब त्यो प्री प्रोडक्सन उति नै छ, पोस्ट प्रोडक्सनको काम पनि उति नै छ। अनि म चाहिँ सक्दिनँ होला फोटोग्राफी नै गर्न भन्ने जस्तो त्यतिखेर फिल भएको थियो क्या मलाई।
हो, धेरै धेरै फोटोग्राफरहरू पनि छुट्नुको कारण त्यही हो।
त्यही है
It's gonna be lot like अब दिनभरि स्ट्यान्ड हुनु पऱ्यो। Sometime you don't even get time खाना खाना होइन, टाइम अलिक बेहुला बेहुलीसँगै वेट गर्नुपर्ने हुन्छ। बेहुला बेहुली अल डे, कोही बेला बिहान खाना नखाइ गयो भने भोकै हुन्छ, किनकि अब मुभमेन्ट क्याप्चर गर्नै पऱ्यो होइन।
है।
अब बेहुला बेहुलीलाई खाना खाने टाइम कतिखेर हुन्छ?
हामी स्टाइलको कुरा गर्दै थियौँ। त्यो त कस्तो चाहिँ स्टाइल अब के अरे कसैको अब इन्सपायर त भइन्छ देखेर कामहरू, अब ओहो नाइस पिक्चर भन्ने हुन्छ, तर अब इम्प्रोभाइज गर्नुभन्दा पनि त्यसलाई एज it is त्यस्तै राखेर अलिकति कलर करेक्सनहरू चाहिँ गर्न मनपर्छ प्रायः।
हो, मोस्टली मलाई नेपाली फोटो हो, यो फोटो पसल पनि एउटा one of the inspiring for me.
Okay.
त्यो चाहिँ मैले पहिल्यैदेखि फलो गर्थेँ फोटो पसल पनि होइन। जमानादेखि उहाँहरूले जब अमेरिकामा पनि खिचेको भनेर लाउन थाल्नुभयो, त्यहाँदेखि चाहिँ ए दाइहरू नि हुनुहुँदो रहेछ, दाइहरूसँग भेट चाहिँ भएको छैन, इभेन्ट भइरहन्छ, बट उनीहरूको वर्क चाहिँ धेरै अघिदेखि फलो गर्थेँ म।
फोटो पसल नाङ्लो इभेन्टको हो होइन?
होइन, उनीहरू फाल्टै हो।
फाल्टै हो नि, नाम्लो एउटा के छ नि उनीहरूको
नाम्लो इभेन्ट चाहिँ बाल्टिमोरको हो होइन, भर्जिनियाबाट हुनुहुन्छ उहाँहरू। फोटो पसल चाहिँ उहाँहरूको चाहिँ एकदम नेपालको चाहिँ टप नच फोटो, उनीहरूको स्टुडियो नै उहाँ छ नि त।
नेपालमा है।
हो
अब फोटो त जस्तैले खिच्दा पनि हुन्छ होइन। अब एउटा इक्जाममा अब नयाँ पेनले लेख्नु र पुरानो पेनले लेख्नुमा के फरक पऱ्यो र त्यहाँ जे लेख्नु पर्ने त्यो नलेखुन्जेलसम्म त होइन।
हो,
तर अब स्टिल के अरे अब ग्याजेटहरूले इक्विपमेन्टहरूले असर पार्छ के अरे फोटोग्राफीमा कतिको इम्पोर्टेन्ट हुन्छ ती चिजहरू
त्यो पनि इम्पोर्टेन्टै हुन्छ।
है।
या अब कस्तो भने पहिला स्टार्टिङ चाहिँ स्टार्ट what you have होइन, जे छ त्यसबाट। अनि इफ पहिला चाहिँ आफ्नो एक्सपिरियन्स भन्छ नि, आफ्नो कामलाई चाहिँ तिखार्नु पऱ्यो। फोटो क्यामेरा अपग्रेड गर्नुभन्दा पनि you know the more knowledge of the camera, कसरी चलाउने के गर्ने त्यो चाहिँ जान्नु पऱ्यो। अनि त्यहाँदेखि जब जानिसकेपछि चाहिँ you can upgrade yourself हुन्छ नि। गियर्सहरू नेसेसिटी छ समयअनुसार होइन, we need to, किनकि आजभोलि क्लाइन्टलाई अब क्वालिटी र फोटो राम्रो चाहिन्छ नि त। क्वालिटी निकाल्नको लागि you really अब अपग्रेडै गर्नुपर्छ कति कुरो होइन। अब पहिलादेखिको क्यामेरा चलाएर त अहिले यो युगमा त भएन, because there is lot of competition हुन्छ नि। नयाँ नयाँ फोटोग्राफर छन्, नयाँ गियर छ, नयाँ नयाँ अलिक फोटोहरू क्वालिटी बेटर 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 हुँदै गइरहेको हो।
कम्पनीहरूले पनि राम्रो निकालिरहेछ, अब उनीहरूको पनि त अपडेट गरिरहेको हुन्छन् होइन।
हो, so we have to keep up with that gears too as the time passes.
अब त्यसले पनि असर गर्छ देव। जस्तै अब सोनीले एउटा नयाँ निकालिदियो क्यामेरा होइन, आफूले यहाँनिर इनफ अब जति पनि आफूले बनाइरहनु पर्ने थियो क्यामेरा अपग्रेड गर्नको लागि मुट पोल्छ, काम गर्न किन्ने पनि अब अपग्रेड पनि भयो होइन, लिन पनि मन छ।
हो हो
अब के अरे अब जे पाए त्यही आफ्नो खर्च गर्न त मन हुँदैन नि त, कामबाटै निकालेर किन्न पर्छ होला सायदै होइन।
हो हो हो,
त्यो मन पोल्छ त्यस्तो बेला है।
एकदम त्यो चाहिँ हो। जति नयाँ बजारमा आयो सबै किनेर राख्नु जस्तो लाग्छ।
देव क्याननको फ्यान कि सोनीको फ्यान?
म चाहिँ क्याननकै पहिल्यैदेखि क्यानन थिएँ, बिचमा सोनी अब मिररलेसहरू अलिक लाइटतिर जान भन्ने एउटा सोचले मैले एउटा किनेँ होइन, सोनी चलाएँ। तर पनि मैले अलिकति कलर चाहिँ क्याननकै मन पऱ्यो होइन, अनि so I stick back with the Canon
त्यसो भन्छन् होइन, क्यामेरा क्याननमा फोटोग्राफी राम्रो हुन्छ, सोनीमा Video राम्रो हुन्छ भन्छन् होइन।
video. हो
मैले केही क्यामेरा कुरा गर्दाखेरि जस्तै अब मनपर्छ नयाँ त लिनु पर्यो होइन। जस्तै अब क्यामेरा किनिन्छ, अपडेट हुन्छ क्यामेरा, अनि हामी क्यामेरा किन्दाखेरि के गर्छौँ भने अब अलिकति फोटोग्राफीमा नलेज छ, अलिकति गरिरहेको छ भने मात्रै थाहा हुन्छ। फेरि यो चिज चाहिँ कस्तो भने लेन्स फाल्टै किन्नुपर्छ, आफ्नो इन्ट्रेस्ट अनुसारको किन्नुपर्छ होइन त।
हो हो
जस्तै अब मलाई अब के के खिच्दैछु भनेर जानेर फोटो किन्नु पर्यो।
हो,
ल्यान्डस्केप खिच्नको लागि अब पोर्ट्रेट खिच्नेले भएन होइन।
होइन,
यो लेन्स कतिको इम्पोर्टेन्ट छ र हामीले किन चाहिँ लेन्स अपग्रेड गर्नुपर्छ र कस्तो लेन्स बोकेर हामी बाहिर निस्किने?
त्यो चाहिँ कस्तो हुन्छ नि, आफूले कस्तो किसिमको फोटो खिच्ने त्यसमा भर पर्छ। अब ब्रदरले भन्नुभयो ल्यान्डस्केप, ल्यान्डस्केपको लागि मोस्टली हामीलाई चाहिने भनेको सुपर वाइड। मोस्टली म चाहिँ के 16 to 35 use गर्छु होइन ल्यान्डस्केप, लाइक त्यो चाहिँ सुपर वाइड पनि हुन्छ, that's good for landscape होइन। अनि यदि म ट्राभल गर्दै माउन्टेनतिर जाँदैछु भने I use 70 to 200, त्यसले चाहिँ माउन्टेनहरू कम्प्रेस गरेर ओभर ल्याइदिन्छ क्या फोटोहरू ल्यान्डस्केपको चाहिँ। That's what I love about. अनि I use that 20 70 to 200 in a wedding too for like getting a close up shots होइन। अनि मोस्टली इभेन्ट चाहिँ 24 to 70लै सुट गर्छु म चाहिँ।
इभेन्ट्सहरू चाहिँ
हजुर,
जस्तै अब इभेन्ट्सको कुरा गर्दाखेरि देवले भर्खरै नेपथ्यको इभेन्टमा पनि फोटोग्राफी गरेको थियो। अनि मैले के सुनेको थिएँ भन्दाखेरि चाहिँ लेजर लाइटले गर्दाखेरि फोटोग्राफीमा असर गर्छ भन्ने सुनेको थिएँ। Is it true?
त्यसले खासै त्यस्तो असर गर्दैन। अब कता कुन उयसबाट खिचिँदैछ त्यसले चाहिँ आफूले चाहिँ ख्याल गर्नु पऱ्यो, त्यसले चाहिँ त्यस्तो असर चाहिँ गर्दैन, तर try to avoid it straight क्या विथ the lens.
Laser light चाहिँ ब्लरहरू हुनसक्छ,
हो,
त्यो के सेन्सरहरूमा असर पर्छ भन्ने के
लाइक सन सिधै धेरै बेर राख्यो भने या लेन्स it will लेन्सलाई खराब हो त्यो सिधै लाइट चाहिँ कुनै अब सनको पनि सिधै you cannot shoot sun straight होइन, you need a layer like sunglass anything.
सेन्सरहरू
तर अब लेजर पनि त्यही हो नि त, लाइटै हो, अनि त्यसले it will blur, like you cannot see anything, like it will. त्यही भएर म पनि प्रायः डे लाइटमा one time I did that होइन, लाइक मैले सुनेको थिएँ गर्न मिल्दैन भनेर, but I did use like 10 stop filter and I tried day लाइटमै, but it didn't affect my camera, it was okay.
है त्यसो भन्छन्। अब हामीले क्यामेरा किन्ने बेलामा कतिजना नयाँ क्यामेरा किन्न चाहँदै हुनुहुन्छ, फोटोग्राफी गर्न चाहँदै हुनुहुन्छ भने चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा के भने लेन्स किन्दाखेरि आफूले कुन लेन्स किन्ने। अहिले भर्खर देवले भने जस्तो 70 to 200 सम्मको पाइन्छ। अनि अब किट लेन्सले, सबै किट लेन्सले देवले खिचेको जस्तो फोटो ननिक्लिन सक्छ। किट लेन्स भनेको चाहिँ क्यामेरामै आउने लेन्स होइन, क्यामेरामै आउने लेन्सले चाहिँ अब उसले त दामी दामी खिचेको थियो त त्यही 3000 क्यामेराले होइन, तर मेरो त्यही 3000 क्यामेराले त्यति खिच्दैन।
हो हो
किन खिच्दैन 3000 क्यामेराले भन्दाखेरि चाहिँ हाम्रो लेन्स हामीलाई त्यो ठाउँ अनुसार त्यो टाइम अनुसार म्याच नभएको हुनसक्छ। अनि अब किट लेन्स भनेको एकदम बेसिक मात्रै म्यानेजमेन्ट हुन्छ होला त्यसमा होइन।
हो, कसरी युज गर्ने पनि भन्ने हुन्छ, किनकि मलाई दुई तिनजनालाई एप्रोच गरेको थिएँ, मैले जुन क्यामेरा युज गरिरहेको छु उनीहरूले पनि त्यही क्यामेरा they by it होइन, अनि पछि आएर के भन्छन् भने फोटो राम्रो आउँदैन त भनेर। त्यो त how you use it हुन्छ नि, त्यो त्यसमा भर पर्छ। अब त्यही क्यामेरा उसले अब Then and there आउने होइन नि त। हामीले त प्रायः फोटो पोस्ट प्रोडक्सनमा राम्रो बनाउने हो। हुन त उसले खिचेको र मैले खिचेको फोटो सेम आउला, तर मैले चाहिँ अर्को काम गर्छु नि त, पोस्ट प्रोडक्सन I shoot त्यहाँ युज हुन्छ।
आफ्नो स्किल्सहरू पनि त युज हुन्छ।
अनि मोस्टली I suit र होइन, अब र फोटोबाट चाहिँ you can change way you want it होइन। अनि उनीहरू अब साधारण फोटो खिच्ने मान्छेको लागि त अटोमा खिचेको हुन्छ, राम्रो आएन भन्नुहुन्छ उहाँहरूले। सेम क्यामेरा छ, डिफ्रेन्ट फोटो आउनुको चाहिँ रिजन छ नि त।
रिजन छ नि। अब यहाँ मैले पनि अब यहाँ देवलाई बोलाएर म उल्टै जान्ने पल्टे जस्तो भएर चाहिँ देवलाई सजिलो बनाउन खोजेको मात्रै हो मैले। कस्तो मन परेको पिक्चर अर्को ग्लेसियरको छ यो पिक्चर होइन।
फोटो चाहिँ भर्खर recent trip to Alaska.
Alaska.
फेरि अगस्तमा गयो। अगस्त मन्थ भनेको चाहिँ एकदम रेनी सिजन हो ओभर there. अनि त्यहाँ गएपछि अगस्त महिना गएपछि plan according to the weather हुन्छ नि। मैले अलरेडी प्लान त गरेको थिएँ यहाँ यहाँ जाने छ भन्दा, अब वेदर हेर्दै कुन ठाउँ घाम लागेको छ त्यता जाने, त्यसरी प्लान गरेर रुट गऱ्यौँ। एकदम अन्तिम अन्तिमतिर भयो। यो चाहिँ मटनास्की ग्लेसियर हो। पहिला चाहिँ यसमा इजी एसेस थियो, पब्लिकलाई जान उयो थियो होइन। तर 2022देखि चाहिँ it wasn't safe for people letting them go in the glacier by themself. अनि अहिले चाहिँ टुर छ, त्यहाँ टुर पेड गरेर त्यहाँ टुरले चाहिँ लान्छ, गाइड उहाँहरूले चाहिँ हाइक गराउनुहुन्छ ग्लेसियरमा।
गाइड लिएर जानु
एकदम यो चाहिँ अलास्काको सबैभन्दा ठुलो ग्लेसियर हो, 27 माइल्स स्ट्रेन्थ भएर आएको ग्लेसियर हो। एट the end त्यहाँसम्म छ त्यहाँनिर। अनि एकदम one of the finest place I ever been.
है।
मलाई थाहा थियो क्या ग्लेसियरको water is one of the purest water in the planet.
अह अह
मलाई फिल भएको है। एम्टी बोतल लिएर गएको थियौँ हामी।
अह
Even we drank that water, it was one of the best water I ever drink हुन्छ नि।
रियली?
या
मैले पनि सुनेको थिएँ एउटा के भन्छ ग्लेसियरबाट पानी निकालेर बिजनेस पनि गर्छन् क्या, गर्न चाहिँ।
हो, गर्छन्।
अँ
त्यहाँ चाहिँ एकदम वाउ क्या त्यो ग्लेसियरमा। अब हाइकिङ त्यो चेनहरू लगायोहरू, हेलमेट पनि लगाएर गएको हामी होइन।
अँ
त्यो चाहिँ एकदमै अलास्काको घुमे मतलबको त्यो चाहिँ वान अफ the best थियो मेरो। अर्को एरोरा लाइट पछि, एरोरा लाइट पनि वान अफ the dream थियो क्या मेरो हेर्ने लाइफमा हो।
एरोरा लाइट कहाँ हो यो चाहिँ?
त्यो चाहिँ हामी फेयर ब्याङ्कमा गयौँ। फेयर ब्याङ्कमाबाट पनि माथि एउटा डोम थियो, त्यो डोम चाहिँ highest point in Fairbank, जहाँ चाहिँ अमेरिकन ट्रुप्सहरू त्यहाँनिर बस्थे पहिला त्यो रसियासँग वार हुँदाखेरि। पछि सम्झौता भएपछि they came out. त्यो नाइटमा चाहिँ we stayed till 2 AM to 3 AM त्यो एरोरा लाइट हेर्नको लागि क्या।
ओ, नर्दर्न लाइट्सको कुरा, नर्दर्न लाइट्सको कुरा।
नर्दर्न लाइट, या हो।
ओके, त्यो पनि एउटा सिजनमा जानुपर्छ कि कस्तो टाइममा मात्रै पाइन्छ नर्दर्न लाइट्स चाहिँ?
त्यो चाहिँ अब त्यो चाहिँ मोस्टली विन्टर टाइममा हुन्छ, तर स्ट्रेन्थ भएर अहिले हामी कुन यो महिनामा गयौँ, that was यतिखेर पनि पाइन्छ। तर फेयर ब्याङ्क चाहिँ एकदम माथिल्लो लेभलमा भएर अनि त्यो क्या भइरहन्छ। त्यो चाहिँ जेनरल्ली कोही बेला sometime it gets down to Vermont, न्युयोर्कसम्म आउँछ क्या, ट्र्याक गरिरहन मिल्छ। उमेश भन्नु भने he get lucky क्या, you don't have to travel.
अह अह है
भर्मन्टबाटै उसले खिच्यो पोहोर दुई चारचोटि। अनि मेरो चाहिँ अब त्यहाँ गएपछि त्यो चाहिँ देख्छु होला भनेर प्लान गरेर गएको थिएँ and we did see some होइन। That was like one time एउटा थियो क्या ड्रिम, एरोरा लाइट हेर्ने
है। फोटोग्राफरहरूको ड्रिमै के हो, सोचाइ के हो, के हो नि, कहाँ पुग्नु पर्ने है। जस्तै अब त्यस्तो ग्लेसियरमा पुग्दाखेरि त अब जाडोको समय त्यत्रो अब गियरहरू बोकेर जानु पर्यो, समस्या हुँदैन क्यामेराहरूमा ब्याट्रीहरू सकिने हो भने?
हो।
त्यस्तो बेलामा चाहिँ के गरिन्छ आफूले?
ए, त्यस्तो हुँदैन। मेरो क्यामेरा ब्यागमा चाहिँ I take personal bag चाहिँ मेरो क्यामेरा ब्यागै हुन्छ क्या, लुगा कपडा हुँदैन। I take with myself अनि I take more batteries, so त्यो मेरो ब्याग चाहिँ हिट उयो हुने, प्रिजर्भ हुनेछ, cold it doesn't get into that, so त्यो भएर ब्याट्री लास्टै हुन्छ।
लास्टै हुन्छ। धेरैजनालाई थाहा नहुन सक्छ, जाडोमा जाँदा क्यामेरा बोकेर त्यतिकै जान सक्नुहुन्छ। त्यस्तो बेलामा चाहिँ हामीले के गर्ने, जस्तै अलिकति बेसिक भर्खर भर्खर चलाउँदै गरेको मान्छेहरूले चाहिँ के गर्नुपर्छ?
मोस्टली हो यस्तै।
कोल्ड फोटोग्राफी
अब क्यामेरा ब्यागभित्र चाहिँ हिट प्रिजर्भ लाइक कोल्ड नछिर्ने खालको ब्याग किन्नु पऱ्यो होइन। मोस्टली अब तपाईँले फोटो क्यामेरा युज गर्नुभएको छ भने अफ गरिराख्नुहोस्, किनकि जाडोमा धेर कन्ज्युम हुन्छ, छिटो डाउन हुन्छ क्या ब्याट्री।
अफ
त्यो भएर पनि try to keep it in को वार्म क्या ब्याट्रिजहरू चाहिँ।
ब्याट्रीहरू एक्स्ट्रा ब्याट्री अलिक धेरै बोक्नु पर्ने।
एक्स्ट्रा ब्याट्री चाहिँ लानै पऱ्यो हो।
त्यो के भन्छ, कतिजना हो यस्तो ट्राभल फोटोग्राफरहरूले त के भन्छ, त्यो मैले सोलर सिस्टम पनि बोकेर हिँड्ने देख्थेँ क्या, त्यो सोलर सिस्टम, सोलर चाहिँ होइन
हो हो, त्यो चाहिँ एकदम हाइकिङ गरेर रिमोटहरू जहाँ चाहिँ अब ब्याट्री पावरहरू चार्ज गर्ने ठाउँ हुँदैन, त्यहाँ चाहिँ त्यो चाहिँ विकल्प छ।
है। यस्तोमा अब सिनियर फोटोग्राफर एक्सपर्ट भए पछाडि त मेनुअल अटो भन्ने हुन्छ होइन। मेनुअलमा खिच्नु र अटोमा खिच्नु केही फरक पर्छ थियो? मैले चाहिँ के सुनेको थिएँ भने जबसम्म मेनुअलमा फोटो खिच्न थालिँदैन तबसम्म बेसिक फोटोग्राफर हो भन्दो रहेछन्, हो?
हो, धेरै डिफ्रेन्स हुन्छ, किनकि मेनुअलमा गएपछि you can जस्तो चाहनुहुन्छ त्यस्तै फोटो खिच्न सक्नुहुन्छ। अटोले चाहिँ क्यामेराले जे सोध्छ त्यही खिचिदिन्छ, धेरै अन्तर पर्छ।
है, मेनुअलमा चाहिँ आफूले जस्तो चाहे त्यस्तै खिच्न सकियो।
हो, आफूलाई अब कस्तो पर्सपेक्टिभ, अब तपाईँले अटोमा खिच्नुभयो ब्रदरले भने सायद यसले क्यामेरा यो दुइटै देखाउनु छ, अब मैले मेनुअलमा गएर चाह्यो भने यो मलाई मात्रै देखाएर यसलाई ब्लुर गर्न सकिन्छ नि त। हो, त्यो भेराइटिजहरू छ। अनि आफ्नोलाई कस्तो टोनमा राख्ने, कलर एभ्रिथिङ, त्यो चाहिँ आफ्नोमा कन्ट्रोल हुन्छ नि त।
खिच्दैखेरि पनि कलर टोनहरू करेक्ट गर्न सकिन्छ,
हो, मेनुअलमा आफूलाई कति क्याल्भिनमा राखेर कलर कतिको राख्ने, आफूलाई पछि पोस्ट प्रोडक्सनमा धेरै काम नहोस् भन्ने चाहिँ आफूलाई त्यो क्याल्भिन सेट गरेर फोटो खिच्ने हो अगाडि नै मेनुअलमा चाहिँ। त्यसो हुँदा चाहिँ आफूलाई कम कलर उयो गर्न पछि सजिलो हुन्छ। अब अटोमा चाहिँ क्यामेराले के सोध्छ त्यही बनाइदिन्छ उसको कलर, अनि त्यो चाहिँ कति मन नपर्न सक्छ पछि।
बनाइदिन्छ। भनेपछि मेनुअल फोटोग्राफी गर्नको लागि निकै अलिकति एक्सपिरियन्स हुनु पऱ्यो र क्यामेरा सेटिङसँग चाहिँ नजिक हुनु पऱ्यो, क्यामेरा चलाइरहनु पऱ्यो आफूले
हो, धेरै धेरै चाहिँ प्र्याक्टिकल हुनु पऱ्यो। म फोटोग्राफीमा आएको छु भनेर मात्रै भएन, like you need to be on the field, experience shooting all the time. Like म त पहिला पहिला छुट्टीको दिन के गर्थेँ, I go out with the camera क्या, just play with it. Mostly मेरो चाहिँ नेचरसँग प्ले भयो, I don't have to deal with the people होइन। सजिलो हुन्थ्यो आफूलाई सटरहरू प्ले गरेर लङ एक्सपोजरहरू फोटो खिच्न होइन, धेरै आइडियाहरू हो। यसरी चाहिँ अब आफैले एक्लै नेचरमा गएर त ढुक्क छ नि त, कहीँ कसैले डिस्टर्ब गर्दैन होइन, you just play around with the camera.
जस्तै अब बेसिकमा अटोमा फोटो खिचिरहेको छ, घाम लागिरहेछ, त्यो खिच्नुपर्ने छ, ठ्याक्कै बादल आइदियो, अब समस्या भयो क्या, कसरी मिलाउने त्यसलाई, त्यो अघिको त्यो आफूले देखेको चाहिँ कसरी बनाउने समस्या हुन्छ नि ने।
हुन्छ। अटोले चाहिँ अब मान्छेले जस्तो सजिलै उसले के हो भन्ने थाहा हुँदैन नि त क्यामेरालाई पनि, अब उसले इन्टेलिजेन्सले जे सोच्यो त्यही। तर मेनुअलले चाहिँ आफूले आइएसओ क्र्याङ्क गरेर हुन्छ के हुन्छ होइन, उज्यालो त बनाइन्छ नि त चाहिनुपर्ने।
मैले सुनेको मतलब नाइट फोटोग्राफी चाहिँ टफ हुन्छ डे फोटोग्राफी भन्दा भन्ने सुनेको थिएँ, हो?
औ त्यो नाइट फोटोग्राफी ल्यान्डस्केप नेचर खिच्दा चाहिँ अलिकति सजिलै हो एक प्रकार चाहिँ। I go with the tripod होइन, लङ। तर यदि मान्छेको खिच्नु पऱ्यो भने चाहिँ या लाइटिङको चाहिँ धेरै समस्या हुन्छ, लाइट चाहिँ इनफ हुनु पऱ्यो।
ल्यान्डस्केप त अब काहीँ मुभ भएन, एक ठाउँ हुन्छ, एउटा एज it is रहन्छ, मान्छेहरू चाहिँ मुभ हुनसक्छ, लाइट चेन्ज हुनसक्छ, त्यो हो कारण।
एक ठाउँमा किन हो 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 हो, त्यो चाहिँ अब लङ एक्सपोजर प्रायः नाइटमा चाहिँ अब जति तपाईँलाई अँध्यारो छ तर उज्यालो बनाउनु पऱ्यो भने धेरै सेकेन्डको फोटो खिचेर उज्यालो बनाउन सक्नुहुन्छ नि त, नेचर अथवा स्टडी केहीको पनि। तर मान्छेको लागि त मुभ हुनु भएन, त्यहाँ त सेकेन्डसँगको फरक छ, अलिकति मुभ हुँदाखेरि फोटो ब्लर आइहाल्छ। त्यसको लागि चाहिँ अब you need a light क्या, एकदम लाइट मान्छेलाई एक्सपोज हुनु पऱ्यो, अनि मात्रै सटर कम राख लाइक बढाउनु पऱ्यो, मुभ हुनु भएन मान्छे।
है। देवले कहिले सोचेको छ अब कस्तो भने, मलाई चाहिँ लागेको थियो अब हाम्रो ठाउँमा अब कतिजनाले चाहनुहुन्छ गर्दा भयो अथवा नचाहनेले नगर्दा भयो, एउटा वर्कसप जस्तो नि सानो, जस्तै देवहरूले सुरु गरेको थियो नि अब देव सुरु गरेको होइन, देवहरूले लिए बसेको थियो नि 8-10 जना बसेर एउटा सानो डिस्कसन हो नि त, खासै ग्रुप डिस्कसन जस्तो, त्यस्तो एउटा ग्रुप डिस्कसन केही गर्ने प्लान छैन ए ह्यारिसबर्ग एरियामा? जस्तै अब स्कुलहरू अफ हुन्छ, अफ सिजन स्कुलहरू अफहरू भएको बेला नानीहरूलाई कसै अब प्यारेन्ट्सहरूले अब धेरै परेन, साधारण यसो आफ्नो टाइमको लागि मेन्टेन गर्नको लागि मात्रै साधारण रेजिस्ट्रेसन फी राखेर 10-15 जना 10-20 जनालाई बेसिक क्यामेराको नलेजहरू दिन त्यो बनाउन सकिँदैन?
सकिन्छ ब्रदर, तर म आफूलाई चाहिँ त्यो लेभलको ठान्दिनँ।
अनि र I still I'm learning होइन। अब प्र्याक्टिकल्ली त्यसरी यो दिने नलेज यताउता भन्दा पनि मलाई चाहिँ कस्तो भने अब जति पनि हाम्रो कम्युनिटीमा छौँ नि फोटोग्राफर्सहरू, we need to come up as a group क्या। एउटा कुनै कुनै अब फर एन इक्जाम्पल बिसिएच मेला हुँदैछ, why not we go all out with camera and shoot together क्या। आफ्नो पर्सपेक्टिभ, आफ्नो भ्यू, फोटो आउँछ होइन। अब त्यहाँनिर गएर फोटो वाक, त्यो चाहिँ मेरो चाहिँ एउटा पहिल्यैदेखिको सोच हो होइन। तर आजभोलि कनेक्ट हुन सकेको छैन, एक दुईजनासँग कनेक्ट भइरहन्छ, एज अ होल एउटा फोटोग्राफरको चाहिँ कम्युनिटी चाहिँ छैन।
कम्युनिटी चाहिँ छैन।
हामी खिच्छौँ, आफ्नै पाराले खिच्छौँ, स्वार्थको पारै भइरहेको छ।
है, आफ्नो अब आफ्नो क्लाइन्टसँग काम गरिरहेको हुन्छ, के हुन्छ होइन।
हो।
अब फेरि त्यत्तिकै अब क्लाइन्टसँग आफूले रेजिस्टर भइसकेपछि जहाँसुकै जानु पनि भएन, त्यो सक्नु पऱ्यो।
हो।
त्यो पनि राम्रो। मैले लास्ट पडकास्टमा पनि भनेको थिएँ, यही अहिले देवले भने जस्तै बिसिएच मेलालाई चाहिँ कस्तो भने हामीले एडभान्टेज लिने ठाउँ हो, किनभने धेरै मान्छेहरू आउनुहुन्छ।
हो।
मैले लास्ट टाइम मेरो साथी आएको थियो पडकास्टमा, सिकी सिकी भनेर बोल्छौँ हामी होइन, हामी उहाँ क्याम्पमा सँगै हुर्केको।
हो।
अनि उसले ऊ र म गफ गर्दै गर्दा के प्लान के कुरा भएको थियो भन्दाखेरि चाहिँ जस्तै नयाँ बिजनेस सुरु गर्न चाहने मान्छेहरू भयो अथवा फोटोग्राफरहरू भयो, गएर त्यहाँबाट किक स्टार्ट सुरु गर्दा भयो क्या, कतिको सकिने रहेछ आफूले होइन, कतिको गर्न सकिने रहेछ।
या या
मतलब सानो बिजनेसै गर्दाखेरि पनि आफूले कतिको गर्न सकिने रहेछ, प्रेसर कतिको ह्यान्डल गर्न सकिने रहेछ।
हो।
अनि अब फोटोग्राफरहरूले पनि त्यहाँ गएर खिच्न थाल्दाखेरि चाहिँ अब सडन बादलहरूले लाइटहरू चेन्ज होला होइन, अथवा धेरै रङ्गी चङ्गीमा हुन्छ, अनि त्यस्तो ठाउँमा कसरी फोटोग्राफी गर्ने, कस्तो खिच्ने, कुन हामीलाई कस्तो कम्पोजिसन राख्ने भन्ने कुराहरू चाहिँ सिकिन्छ होला।
हो।
त्यहाँनिर नि इन्स्ट्यान्ट फोटोग्राफीको पनि एउटा दामी हुन्छ है यसपालि।
हो हो।
जस्तै खिच्यो आउँछन् अथवा 10 मिनट अथवा 15 मिनट पछाडि पिकअप गर्छन्, अथवा तिनीहरू 4-5 मिनट पछाडि, त्यो चाहिँ गुड बिजनेस हुन्थ्यो देव यसपालि।
ठ्याक्कै प्रिन्ट गर्ने। हो। हो, बिजनेस चाहिँ अब आइप्याडमा एयरड्रप गरेर त्यसरी सजिलो चाहिँ हुन्छ हुन चाहिँ। हो।
त्यो पनि एउटा हामी जस्तै न्युयोर्क घुम्न जाँदाखेरि त्यो टाइम स्क्वायरहरूमा गर्छ नि, give me $25 bro, I'll take you picture भन्छ, 8-10 वटा पिक्चर खिचिदिइहाल्छ होइन, दिइहाल्छ अनि पठाइदिन्छ उसले पनि, अनि हामीले पनि त्यहीँ दिन पनि मिल्छ।
हो, मैले देखाएको थिएँ त्यो पनि। yeah yeah या हो, then and there दिइहाल्छ नि इन्स्टेन्ट फोटो। हो हो, मिल्छ, त्यसरी बनाउन सकिन्छ सकिन्छ।
त्यसो गर्नु सकिँदैन यसपालि?
तर त्यस्तो भन्दा पनि मेरो चाहिँ के हो भने एज अ फ्री सबै फोटोग्राफर्स आउँ, let's shoot, let's share होइन। अब पब्लिक इभेन्ट हो, लाइक एभ्रीबडी कम्स, आफू आफ्नो तरिकाले आफू आफ्नो लेट्स होइन take moment of that मेला होइन। मेरो चाहिँ अब त्यस्तो प्लान सोच चाहिँ छ।
मेला खिच्ने है, Nice nice.
हो।
अब फोटोग्राफरहरूको लागि त्यो त एउटा कन्टेन्ट हो नि होइन, त्यो त एउटा अपर्च्युनिटी हो नि।
हो।
त्यत्रो लाइट दुनियाँ गेम्स स्पोर्ट्सहरू त्यो गेम्सहरू पनि हुन्छ हरेक मान्छेहरूको हुन्छ
हो, या एभ्रिथिङ हुन्छ त्यहाँ, डिफ्रेन्ट एक्टिभिटिज हुन्छ होइन। त्यहाँ you can play with your cameras होइन। अब धेरै फास्ट मुभमेन्टहरू स्लो चलिरहेको हुन्छ यताउता। हुन त बिसिएचको सायद फोटोग्राफर होला त्यहाँनिर, त्यो आफ्नै ठाउँमा छ।
होला।
तर अब त्यहाँ there are few photographers who are learning हुन्छ नि। एकजना भाइ छन् approach, last time he came to me होइन, हो यस्तो इभेन्टहरू भयो भने दाइसँगै जाउँ न भन्नेतिर होइन। अब हो जस्तो भएर आउनेहरूलाई चाहिँ welcome छ होइन। We can go out there events, त्यस्तोमा चाहिँ we can shoot.
Nice. त्यो त हो त। अहिले देवले कति राम्रो कुरा गरे भन्दा चाहिँ यदि कोही नयाँ अथवा बिगिनरहरू हुनुहुन्छ, भर्खर भयो चलाउन थालेको, हरेक कुरा धेरै डिटेल थाहा छैन भने सँगै सँगै जाँदा भयो नि त होइन, केही कुरा बेसिक्स कुराहरू त्यहीँ सोद्धा भयो।
हो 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 हो, त्यस्तो लाइक एज अ ग्रुप होइन, एकअर्कामा हेल्प गर्ने होइन। मलाई चाहिँ कस्तो लाग्छ भने नेचर प्रायः मन पराएर म खिच्ने भएकोले गर्दा once a month some we have to have a group photo walk क्या। कुनै एउटा सब्जेक्ट बनाएर we go out and shoot क्या, अनि we share, त्यसरी त ग्रो हुने हो नि त।
हो नि, हो नि। ल त्यस्तो भयो भने म पनि भ्लग बनाउँछु, गफ गरौँला होइन।
हो, या हो,
कति दामी प्लान पो भयो त त्यो। अब अर्को के छ भने यस्तोतिर फोटो खिचिन्छ, इभेन्टहरूतिर कहाँ खिचिन्छ, बिहेहरूमा घर आउन पाएको छैन दाइ मेरो फोटो पठाइदिनु नि, यो समस्या हुन्छ, धेरै हुन्छ है।
अँ एकदम हुन्छ त्यो चाहिँ। हो
जति अब बुझ्नुहुन्न, एडिट गर्नु पऱ्यो। अब फोटोग्राफर भनेर आफ्नो नाम लगाइसकेपछि फोटो राम्रै पठाइदिनु पऱ्यो होइन, खिचेकै फोटो ड्याममै पठाउनु त चलन छैन नि त, प्रायः पठाइँदैन।
हो, छैन र फोटो पठाइँदैन होइन मोस्टली। तर अब पेड वर्क हुँदा चाहिँ मेरो लोगो नलाई पठाउँछु म मोस्टली।
पेड वर्कमा चाहिँ त्यस्तै देवले त्यसै गर्छ प्रायः।
या अँ
पेड हो नि त।
हो नि त, किनकि they don't want my logo in like उनीहरूलाई चाहिँ हुँदा नहुँदा फरक पर्दैन, बट there property क्या। अनि यदि अब कसैको मैले हो यसरी अब विशेष इभेन्टको लाउँदैछु भने I will use my name.
त्यो पनि एउटा समस्या। जस्तै अब देवको पिक्चर छ, सोसल मिडियामा लगाएको छ, त्यो मैले सेभ गर्न मिल्छ, नाम हटाएर पोस्ट गर्ने पनि चलन छ क्या अहिले। त्यसले गर्दाखेरि चाहिँ क्रिएटरहरूमा अलिकति उनीहरूको कामलाई अब सम्मान नगरे जस्तो देखिरहेछ। त्यो फिल गरेको छ देवलाई? त्यस्तो भएछ देवलाई?
त्यस्तो चाहिँ हुन्छ धेरै, तर मेरै फोटो चाहिँ मैले कसैले पोस्ट गरेको चाहिँ मेरो नजरमा चाहिँ आएको छैन। सायद अरू कसैले देखेको होला, तर मेरै नजरमा चाहिँ अहिलेसम्म त्यसरी आएको छैन। तर एउटा के आएको छ भने कसैले दुई चारजनाले चाहिँ they wanted to buy my photo क्या, त्यो चाहिँ आएको छ।
किनेर लगाए त भयो हो, तर अब कस्तो भने आफूले कहाँ अब भन्न मोरेन लेक गएर फोटो खिचेको छ होइन, ब्रिटिस कोलम्बिया गएर फोटो खिचेको छ, अनि पोस्ट गर्दा नगर्दा अर्कोले क्रप गरेर हालिदिन्छ भने त समस्या भयो नि त आफूलाई पनि।
हो। हो, त्यो त अब त्यत्रो अब एउटा कन्टेन्ट क्रिएटर फोटोग्राफरको त्यो त एकदम कपिराइट त गर्नै मिलेन नि।
मिलेन, मिलेन, त्यस्तो नगरौँ यदि।
हो।
अनि अब कस्तो छ भने यदि साथीले फोटोग्राफर भएको छ र उसको आफ्नो पेसै त्यो छ भने, पेसै नभए भने पनि प्यासनेट फोटोग्राफर र सिजनल काम गरिरहेको छ भने चाहिँ हामीले पनि क्रेडिट दिन चाहिँ हिचकिचाउनु हुँदैन, लोभ गर्नु हुँदैन
प्यासन। हो, क्रेडिट चाहिँ एकदम मस्ट भन्छु म नि।
है।
यदि if I am taking somebody else photo and then like if it is paid, I already said paid हो भने त त्यो ठिकै छ, that's they already paid for. तर यदि अब कम्युनिटीमा अथवा कहीँ फाल्टो एक्स्ट्रा फोटो इभेन्टमै अरू कसै खिचेर पर्सनली पठाइदिँदैछु भने क्रेडिट चाहिँ दिँदा बेटर होला, किनकि I am getting exposure and they are getting photos.
Exactly. अनि फेरि फोटो खिच्ने मान्छेलाई चाहिँ फोटोग्राफरलाई कहिल्यै नरिस उठाउनु अरे क्या, रिस नउठाउनु अरे। उनीहरूले मात्रै हामीलाई लाइफ लङ मेमोरी दिन्छन् अरे क्या, होइन?
त्यो चाहिँ सही हो।
अनि त्यो भएकोले गर्दा किन रिस उठाउनु, त्यसो नगरिदिउँ, बरु नाम लगाइदिउँ, thank you very much for this beautiful picture भनौँ न, होइन? हाम्रो उहाँ एकजना पत्रकार हुनुहुन्छ, नेपालबाट आउनुभएको, विष्णु हरि घिमिरे उहाँको नाम।
हो, मैले उहाँको पोस्ट देखिआएको थिएँ।
पोस्ट भर्खर त्यो पनि मैले पनि देखेँ, अहिले सम्झना आयो।
हो, एकदम सही हो त्यो चाहिँ।
उहाँ खासै फोटोग्राफर होइन, उहाँ पत्रकार हो, फोटो जर्नलिस्ट पनि होइन फेरि, होइन, उहाँ पत्रकार हो।
हो हो हो,
अनि उहाँलाई चाहिँ त्यो थम्बनेल बनाउनको लागि, उहाँको
कति लाग्यो।
त्यो स्टोरीको उयो गर्नको लागि मात्रै फोटो खिच्नुहुन्छ उहाँले।
हो
तर उहाँलाई चाहिँ के भने अब फोटो खिचिदिनु, फोटो खिचिदिनु, अनि अब खिचेको हालेको फोटोको पनि क्रेडिट नदिने, त्यो दुखमन गर्दै हुनुहुन्थ्यो
हो हो, एकदम मलाई त्यो स्ट्याटसले छोयो क्या। मैले कमेन्ट चाहिँ लेखिनँ, तर जस्ट यो चाहिँ मलाई परेको कुरो हो भन्ने फिल भयो क्या।
है।
हो
सब प्राय फोटोग्राफरहरूले फिल गर्ने कुरा होला कि यो आफ्नो कामको सम्मान नगरेको जस्तो देखिन्छ नि त, होइन?
हो हो
अर्को कुरा देव, हामी अब धेरै लामो पनि नबनाउँ, देवसँग यो गफ गरिरहनु पर्ने छ प्रायः।
हो
अब एभ्री लाइक 6-6 मन्थहरूमा नयाँ नयाँ अपडेटको कुराहरू गर्नुपर्छ। अझै धेरै गफ थियो, धेरै कुरा छ। म फोटोग्राफरसँग म थोरै अलिअलि यसो एपर्चर भन्न जानेको भएकोले गर्दा अलिअलि जान्दछु थोरै, होइन? त्यो जान्दछु होइन, मतलब सिक्न म सिकिरहेको छु, खिच्न मन लाग्छ, राम्रो राम्रो फोटोहरू खिच्न मन लाग्छ। अब तिमीहरूले इन्सपायर गरिरहेको छौ बाहिर निस्किनको लागि, लोभ लाग्छ मलाई नि फोटो देख्दाखेरि, गएछ यसपालि पनि पुगेछ भन्ने हुन्छ, होइन?
होइन, जानुपर्छ ब्रदर। होइन होइन, ब्रदरले नि समय निकाल्नुपर्छ। We need to go out together क्या।
Yeah, please please, we can do that. अनि जस्तै एउटा फोटोग्राफरहरूको एउटा पेनफुल मोमेन्ट होइन, मैले फिल गरेको पेनफुल मोमेन्ट चाहिँ कहिले हुन्छ होला भने जब त्यो वेडिङ फोटोग्राफी गरिन्छ अनि त्यो बिदाईको बेलाको फोटो खिच्दाखेरि सबै रुनाधुना भएको हुन्छ, त्यतिखेर आफ्नो पनि मन दुख्छ, आँसु आउँछ,
हो, एकदम हुन्छ त्यो चाहिँ।
आउँछ नि
अब हामीले हुन्छ तर लुकाउनुपर्छ, किनकि I have त्यो चाहिँ मेरो काम हो, मैले आफूलाई सम्हालिनुपर्छ भन्ने चाहिँ हुन्छ।
है।
मैले खिचेको छु त्यस्तो फोटोहरू, मोस्टली मैले एक धेर सेयर गर्दिनँ, लाइक कतिलाई चाहिँ त्यो रोएको फोटोहरू मन पर्दैन नि त। अनि I ask permission before I post होइन, अनि एक दुईजनाको सेयर गरेको छु, but those moment are like it will break your heart.
Every वेडिङमा photographer रुन्छ अरे क्या, त्यो रिलेट गर्छ होला नि त होइन, आफ्नो चेलीलाई बिदाई गरेर पठाएको बेलाको त्यो कुराले चाहिँ टच गर्छ होला,
हो, किनकि टच गर्छ। हो, एकदम टच गरेको छ।
मन रुन्छ नि।
हो
मैले पनि ख्याल गरेको थिएँ, देवले त्यो टाइमको पिक्चरहरू चाहिँ प्रायः पोस्ट गरेको देख्दिनँ क्या म, होइन?
हो, कमै गर्छु, किनकि मलाई पनि त अब त्यस्तो अब हुन त त्यो बेला त्यस्तो भयो, तर अब कसैले फोटो खिचेर लाउन मन लाग्दैन नि त।
एज अ मेमोरिज राख्नलाई त सही छ त्यो।
सही छ नि, सही छ, सही छ। त्यो त एउटा राइट मोमेन्टको फोटो हो। अब के गर्नु मन छ, अब कहाँ गएर कस्तो फोटो खिच्नु मन छ?
त्यस्तो ठक्कै कहाँ गएर के खिच्न भन्ने मन त्यस्तो छैन।
एउटा ड्रिम हुन्छ नि, ड्रिम सर्ट जस्तै मैले त्यो हामीले अघि नै कुरा गरेको थियौँ, मेकेननले त्यो खिच्नु छ भन्थ्यो क्या उसले प्राय, मेरो ड्रिम सर्ट उसको त्यो बकेट लिस्टमा हालेर उसले धेरै समय पर्खेर खिचेको फोटो।
हो,
त्यस्तो पिक्चरहरू छ, त्यस्तो ठाउँहरू छ जान मन लाग्यो, यो चाहिँ फोटो मलाई खिच्नै खिच्ने, तर यही सिजनमा खिच्ने।
मलाई छ, कहाँ छ भने आइसल्यान्डमा छ।
आइसल्यान्ड है,
त्यहाँ धेरै कुरो छ होइन, there is lot of dream photos there. अनि रिसेन्टली चाहिँ काजाकिस्तान,
काजाकिस्तान।
अनि भर्खरै कसैको मैले रिल फिडमा देखेँ क्या, काजाकिस्तान यति ब्युटिफुल प्लेस रहेछ भन्ने I never thought क्या। लाइक मुस्ताङहरू जस्तो रातो मात्रै फिल गरेको थिएँ, but they have beautiful mountains, sunflower, everything क्या। Oh my God, it's a dream.
लोभ लाग्छ नि, लोभ लाग्छ, जाइहाल्नु जस्तो हुन्छ होला।
Yeah, एकदम। म माउन्टेन्सहरू चाहिँ मोस्टली I love more क्या। I love oceans, beach too, but mostly चाहिँ हिमालहरू चाहिँ I'm in love with the mountains and nature क्या।
ल्यान्डस्केप, अब वाइल्ड फोटोग्राफी पनि मनपर्छ।
एकदम मनपर्छ। तर म वेल फोटोग्राफी किन्न भनेर फिल्डमै चाहिँ जाँदिनँ। जब म बाटोमा जाँदा हेर्दा अस्ति अलास्का बाटोमा इन्काउन्टर भयो एनिमल्सहरू होइन, I take photos, but एनिमल्सको पनि I like it क्या।
है।
ब्रदरले पनि अस्ति फोटो खिचाइदिएको थिएँ मैले यहाँनिर। हो हो हो
मैले पनि त्यहाँ गएको थिएँ, मलाई नि रहर लाग्छ कि यो कता कता फोटोहरू खिच्न लागि। अनि फेरि सफारीमा भएकोले गर्दाखेरि त्यति नमिल्ने कि कता कता।
हो, म पनि गएको थिएँ त्यहाँनिर होइन, तर मैले क्यामेरा नलिई गएँ, एज अ इन्जोय गर्न गएँ पहिलोचोटि। अब फेरि गयो भने चाहिँ म लेन्स लिएरै जान्छु।
मैले पनि त्यही फिल भयो। मैले के भने त्यत्तिकै यसो अब फ्यामिली फोटो खिच्नु पऱ्यो भनेर त्यो मैले चाहिँ 85 वाला प्राइम लेन्स बोकेको थिएँ।
हो
अब प्राइम लेन्स लिएर जू जानु भयो त एकखाले होइन।
हो हो, होइन होइन, 85 लेन्स दामी लिन्छ नि एनिमलको होइन, like it gets what it needed क्या, ब्याकग्राउन्ड ब्लर गरेर जस्तो animal it looks wild life photography क्या।
अनि गएँ, तर त्यो मिलेन अलिकति समय, त्यो के अरे त्यो नमिल्ने के त्यो धेरै अब फ्यामिलीसँग बच्चासँग
हो, अर्काको उसमा जानुपर्छ नि त त्यहाँनिर, आफ्नो फ्रिली गएर खिच्ने होइन नि त, त्यही भएर अलिकति अप्ठ्यारै हो त्यहाँ चाहिँ
मलाई पनि मन चाहिँ पर्छ यस्तो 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 केही छ। आइसल्यान्ड जानुभन्दा अगाडि चाहिँ धेरै अगाडि चाहिँ सल्लाह गर्नुपर्छ है, मलाई पनि जानु मन छ, जानुपर्छ जानुपर्छ।
जानुपर्छ ब्रदर।
हो, फ्युचर प्लान देव अरू के छ, अब के गर्न मन छ
फ्युचर प्लान चाहिँ यस्तै यस्तै बिताउने मन छ।
है?
एटलिस्ट सालमा will go explore couple धेरै दुई चारवटा नयाँ नगएको ठाउँ जाउँ होइन, एटलिस्ट गाडीमा नभए पनि प्लेनमा जाउँ होइन, यस्तो माउन्टेन्सहरू नभए पनि जाइँ नयाँ ठाउँ होस् होइन, मान्छेलाई out they has to get out of normal life क्या, refresh everything you forget. One week चाहिँ यदि ट्राभल गरेपछि you forget bills and everything क्या, त्यो चाहिँ बेस्ट मुमेन्ट हो क्या, you forget everything normal. You म चाहिँ काम गर्दैछु मेरो लाइफ भन्नेतिरै जाँदैन कि, जस्ट इन्जोय गर्नेतिर जान्छ।
है,
त्यो चाहिँ I love about going out होइन,
ट्राभल गर्दाको त्यो आनन्दै त्यही छ होइन।
आनन्दै त्यही छ। तर मोस्टली कति मान्छेको चाहिँ अब सम्भव हुँदैन होइन, घर पर्सनल आफ्नै छ। अब मिलेसम्म चाहिँ everybody has to go out for week होइन सालमा, सो रिफ्रेस हुन्छ।
हो नि।
मोडर्न एभ्री डे काम वर्क होम भन्दा चाहिँ मान्छेलाई रिफ्रेस हुनको लागि पनि have to travel.
फेरि हामी अब नेचरसँग अलिक नजिक भएर बसेको मान्छे पहिलेदेखि नै होइन। अब हिमालय हिउँमै नबसे पनि हामी डाँडा काँडा छेउछाउमा बसेको मान्छे। अनि अब हामीलाई सहर बजार घुम्नुभन्दा धेरै डाँडा काँडा घुम्न मन लाग्छ।
हो
अनि त्यस्तोहरू हुँदाखेरि चाहिँ जाउँ बसौँ वहीँ गएर, त्यो एयरबिएनबी हुन्छ के हुन्छ, आजभोलि त यसो बस्ने सुविधा पनि छ होइन।
हो
पहिले अब 14-15तिर थाहै पनि थिएन है यो कुराहरू होइन,
ए तेरिका प्यारेन्ट्सले के भन्थे, यता जाँदा त्यहाँ को नेपाली छ भन्ने त्यो चलन थियो नि त।
छ त्यो चलन थियो है।
अनि अब त्यो चाहिँ पहिलाको सोच हो होइन। अनि अब आजभोलि चाहिँ ए बाहिर होटलतिर बस्ने यताउता नेपाली नहुँदा नि हुन्छ भन्ने हुन्छ।
हुन्छ, हो
तर एकदम वान विक जाँदा चाहिँ नेपाली नभए नि इन्डियन चाहिँ हुनुपर्छ, चामल खानै पऱ्यो।
हुनुपर्छ खानाको लागि है। हिँडेपछि त्यो खानाको चाहिँ समस्या हुन्छ नि प्राय।
हो, तर मोस्टली अब जहाँ इन्डियन कहाँ चाहिँ पुगेको छैन होला, मोस्टली इन्डियन रेस्टुरेन्ट भेटिन्छ ट्राभल गर्दाखेरि जहीँ होइन, नेपाली नभेटे पनि we get to eat the rice couple डेजमा भए पनि।
न्यू फोटोग्राफरहरू भन्नाले बिगिनरहरू भर्खर सिक्दै हुनुहुन्छ, उनीहरूलाई इन्डस्ट्रीमा आउनको लागि चाहिँ होइन के कुरा चाहिँ धेरै एकदम इम्पोर्टेन्ट छ, के कुरा जरुरी जान्नै पर्ने छ अहिले अब एज अ एक्सपिरियन्स फोटोग्राफर?
धैर्य।
है, patience.
Passion and you keep shooting. More you shoot, more you learn, होइन?
अह अह
अनि more you shoot, more you learn, अनि as you go you will know the हाम्रो कम्युनिटीमा यसरी नै चल्ने रहेछ भन्ने, काम गर्न यस्तै हो रहेछ भन्नेतिर पाकेर गइन्छ क्या।
अह
नभए अब मैले पनि अब फर्स्टमा बिगिनिङमा वेडिङ फोटोग्राफीहरू गर्दा यस्तो झन्का छोड्थ्यो नि त, लाइक यस्तो क्राउड हुन्छ, मान्छेहरूले क्यामेरा अगाडि छलिदिन्छन् होइन, कस्तो कस्तो मुभमेन्ट हुन्छ, sometime they get blocked क्या, मान्छेको टाउको आइरहेको छ, के गर्नु अब, मुभमेन्ट त चाहेको उनीहरूलाई त त्यही हो। हो, त्यस्तो चाहिँ धेरै हुन्थ्यो। आजभोलि चाहिँ अब धेरै यङ्स्टरहरूले बुझेर होला अगाडि नै पन्साइदिन्छन् कि। अनि हो, त्यस्तो इभेन्टमा हुने त्यो कुरो चाहिँ प्यासन हुनुपर्छ। यदि फोटो खिच्ने उयसमा आएपछि त्यो चाहिँ एकदम आफूलाई चाहिँ प्यासन धैर्य राखेर अनि कन्टिन्युस, अब बिचमा ग्याप राख्नु भएन, you continue यो त्यो जर्नी क्या फोटोग्राफीको।
यदि अब जर्नी कन्टिन्यू राख्नु छ भने पनि सेयर नगरेको पिक्चरहरू यदि त्यही इन्डस्ट्रीमा बस्न मन छ होइन, लामो समय गर्न मन छ र अहिले राइट टाइम भइरहेको छैन भने आफ्नो त्यो अर्काइभमा भएको फोटोहरू पनि सेयर गरिराख्दा भयो नि त, मोमेन्टम क्रिएट गरिराख्दा त भयो नि त।
हो, मोस्टली म त्यही गर्छु। लाइक म ट्राभल विक, म ट्राभल गरेको बेला फोटो मोस्टली म सेयर गर्दिनँ, किनकि मसँग क्यामेरामै हुन्छ।
अह
घर पछाडि आएर make sure I secure the photos पहिला होइन, मेरो ड्राइभमा राख्छु, त्यसपछि चाहिँ म एडिट गरेर पछि सेयर गर्छु होइन फोटोहरू चाहिँ। त्यो चाहिँ एकदम जरुरी छ।
अनि अब त्यही हो, पहिले अब मेरो पनि सजेसन चाहिँ के हो भन्दाखेरि खतरा खतरा क्यामेरा किन्नुभन्दा पनि पहिले आफूसँग के क्यामेरा चलाउँदैछु, अपग्रेड गर्दा के क्यामेरा किन्छु त्यो पनि ज्ञान होस्, अथवा त्यही क्यामेरा किन्ने हो भने, किनभने प्रिटी मच सेटिङहरू उस्तै उस्तै नै हुन्छ सबै कुराहरूमा, आफूलाई पनि सजिलो भयो लङ रनमा होइन।
हो, उस्तै हुन्छ। हो हो
किनभने सबै सेट, किनभने अब बाहिर निस्किसके पछाडि ला के हो के हो भनेर युट्युब हेरिरहनु पऱ्यो भने त समस्या भयो होइन। त्यतिखेर चाहिँ अलिकति आफूले आफूलाई पनि अपग्रेड गरौँ, सिकिरहँ।
हो, म पनि खासै यस्तो क्लास गर यताउता मैले सिकेको होइन। एभ्रिथिङ मेरो चाहिँ के भने सेल्फ प्यासन भएरै हो। जहाँ छु अहिले म प्यासनेटली नै आएको हो नि त। पहिला मलाई फोटोसपमा फोटो कसरी हाल्ने भन्ने पनि थाहा थिएन। I have to go Google it, YouTube it, I learn everything from like आजभोलि जे चाहे त्यही छ नि त युट्युबमा, जे सिक्न मन लाग्यो त्यही छ, एआई छ, के छ होइन।
है छ छ।
मैले चाहिँ अब त्यसरी नै हो मेरो बिगिनिङ जर्नी चाहिँ प्यासन थियो होइन। त्यसले गर्दा निरन्तरता आफूलाई मेरो फ्री टाइममा चाहिँ I use mostly for photography होइन। अनि त्यो भएर चाहिँ जे म अहिले जे जानेको छु, जति जानेको छु, त्यो सबै सेल्फ आफै गरेर सिकेको हो। र धेरै कुरो मैले जान्नु छ अझै मैले, तर there is a difference क्या। अब कलेज गएर आएको आजभोलिको भाइ बहिनीहरूले they knows way better होइन, तर पनि we do our own part क्या। अब उनीहरूले त्यो सिकेर उनीहरूले प्यासन पनि जोड्यो भने it's gonna be wonderful.
Nice nice, हो नि हो नि। अब जे काम गर्दैछ त्यसको डिटेल कुरा आफूलाई थाहा छ भने त धेरै राम्रो भयो नि त, झन् एक्सप्लेन गर्नु पनि सजिलो भयो होइन, थियोरिटिकल पनि आफूले बुझाउन सक्यो कसैलाई, अब नोटहरू सेयर गर्न सक्यो।
हो हो हो
त्यो चाहिँ स्कुल जाँदाखेरिको। तर अब मैले एकजना नेपालमा वाइल्ड लाइफ फोटोग्राफरको सुन्दै थिएँ, शेर्पा तामाङ के हुनुहुन्छ उहाँ होइन,
हो, म बेला बेला उहाँलाई पनि फलो गर्छु।
उहाँको सुन्दै थिएँ। उहाँ 57 इयर्स पछाडि चाहिँ सुरु गर्नुभएको रहेछ फोटोग्राफी होइन।
हो
अब उहाँले के भन्दै हुनुहुन्थ्यो भने सिक्दाखेरि अब वैसै अनलाइन क्लासेसहरू लिनुभयो एउटा एउटा, अनि अब युट्युब भिडियोहरू हेरेर सिकेको भन्दै हुन्थ्यो।
हो
अनि अब उहाँ अब he is one of the के भन्छ फेमस वाइल्ड लाइफ फोटोग्राफर नेपालको होइन अहिले।
हो हो हो
अनि त्यस्तो छ, हामीले पनि सिक्दै गएपछि काम गर्ने कुरामा यो कुरा भनेको चाहिँ एक्सपिरियन्सले पनि अथवा लङ रनमा आफूले काम गर्दै गए पछाडि कतिखेर बादल लाग्छ कतिखेर घाम लाग्छ थाहा भइहाल्छ नि त।
हो, सिक्ने हो हो
बादल लाग्यो बेला के गर्ने, घाम लाग्यो बेला के गर्ने, पानी परेको बेला के गर्ने होइन।
हो, किप सुटिङ भन्छ नि, किप सुटिङ। त्यो all the time practical is more. उयो जान्ने कुरो चाहिँ थ्योरिटिकल भन्दा पनि प्र्याक्टिकल फिल्डमा आएर खिच्ने, ट्राई गरिरहने, एडिट गर्ने, त्यसले नै हो क्या सिकाउने मान्छेलाई मेच्योर बनाउने। यदि तर बिचमा ग्याप लिनुभयो यताउता भने you lack क्या, you should continue.
Good, दामी भयो त देव गफ त। And thank you so much for your time and I am really a big fan of your passion.
मैले त
अनि keep inspiring us, keep working hard, अनि हाम्रो लागि धेरै राम्रो राम्रो ब्युटिफुल पिक्चर्सहरू पोस्ट गर्दै गर्नु अनि हामीलाई इन्सपायर गर्दै गर्नु, हामी पनि त्यहीबाट हेरेर एक्सप्लोर गर्न मन छ। Thank you Dev, thank you so much for your time.
Thank you very much. म चाहिँ जहिले पनि यो बिहाइन्ड the camera बस्ने भएकोले मसँग अघिसम्म मात्रै यो यहाँ अगाडि आएर बोल्ने मेरोमा थिएन क्या।
थिएन, थिएन, थिएन।
थिएन। म I was nervous, bit nervous होइन। अहिले आएर like I need to some day I need to go in front of camera too भन्ने क्या। अलवेज बिहाइन्ड the camera भएपछि त्यो कहिले आँट नआउँदो रहेछ मान्छेलाई अगाडि आएर यसरी बोल्न, यताउता गफ गर्न। झन् स्पेसल्ली क्यामेरा रेकर्डिङ भइरहेछ भन्ने थाहा पाएपछि त ओ my God.
यहाँ त्यति थाहा हुँदैन क्या कहिले के गर्दैछ भन्ने
हो, मैले जस्ट यहाँ त लाइट छ होइन, camera I don't even see camera, त्यस्तो फिल गरेर चाहिँ ब्रदरसँग आज बात माऱ्यो। I never thought I would come up this much होइन।
सबै थोक थाहा छ के भने आफूले अब नगरिहालेको काम ड्याङमै गर्दाखेरि बा के भनिने हो कि के बोलिने हो कि बा कहाँ बा अर्कालाई असर पारिने हो कि भन्ने डर चाहिँ हुन्छ।
हो, भर्खरै एकजना सन्तले एउटा सानो वर्डले कति भाइरल हुनुभएको थियो होइन, त्यो त्यतातिर डर लाग्छ।
मिसयुज गर्छन् के भन्ने। ठिक छ होइन। हामीले चाहिँ के भने विशेष गरी हाम्रो पडकास्टमा चाहिँ हामीसँगै भएको कुराहरू अब त्यस्तो एकदम फिलोसफिकल गफ गर्न थालिहालेको छैन, किन भन्दाखेरि फिलोसफिकल गफ टु डार्क हुन्छ होला कि टु डिप हुन्छ जस्तो लाग्छ। अनि अब त्यही भएर आफूले एकदम बेसिक कुराहरू अहिले बानी बसाउँदै हामी सबैको बानी बसाउँदैछौँ क्या क्यामेरा। अनि अब यो त सकेसम्म गरिरहन मन छ यस्तै होइन। अब कति धेरै साथीभाइहरूसँग गफ गर्नु छ। अनि मेरो चाहिँ मस्ट साथीभाइहरूसँग गफ गर्नु पाए भइगयो अनि न आफ्नै वरिपरि दाजुभाइ दिदीबहिनीहरू अनि अब के गरिरहनु भएको भाइ बहिनीहरू सानो नानीहरू अब अहिले अब म प्रिटी सुन रेकर्ड गर्दैछु हाम्रो ताइक्वान्डोमा, उहाँ कहाँ फिलिपिन्स कतातिर गएर राम्रो गरेर आउनुभएको नकुल सरको छोरी होइन। अब त्यस्तो नानीहरू हुनुहुन्छ, गोल्ड मेडलिस्टहरू नानीहरू हाम्रै ठाउँमा हुनुहुन्छ, उहाँहरूको पनि स्टोरी सुनौँ, उहाँहरूलाई पनि इन्सपायर गरौँ होइन। अब ओहो हामीलाई पनि सोध्ने रहेछ, हामीलाई पनि जाने ठाउँ छ भन्ने एउटा फिल होस् भन्ने मन छ।
रिमेम्बर ब्रदर, मैले ब्रदर पडकास्ट सुरु गर्नुपर्दा हामीले पनि एउटा यस्तै पडकास्ट बुढाबुढीको लागि नै बनाउनु पर्छ होला भलाकुसारी जस्तो। तर त्यो पछि यो समय अनुसार चाहिँ अब यहाँ चाहिँ अब डर हुने कि अब होम केयर छ होइन, मान्छेहरूको अब धेरै कुरोलाई अप्ठ्यारो छ नि त।
डर हुने,
अब पडकास्टमा बोलेको रेकर्डिङ अब पब्लिस गर्दाखेरि होइन, अनि त्यो प्राइभेसीले नि भयो। नभए चाहिँ मलाई चाहिँ ब्रदरसँग कुरो राखेको यो चाहिँ एउटा मान्छे जति पनि ओल्डर भएकोहरू भुटानको हिस्ट्री थाहा छ नि त उहाँहरूलाई चाहिँ, त्यो चाहिँ एकदम पास्ट त्यो चाहिँ रेकर्ड गरेर राख्न पाए कथाहरू गाउँको, जसरी अहिले उहाँ हेर्ने कथाको हो नि हो एउटा मेमोरिज क्या हाम्रो भुटानको स्टोरी रहन्थ्यो कि भन्ने कुरा पनि गरेको ब्रदरसँग हो।
हो नि, हो। एउटा संस्था छ ब्रेन भन्ने संस्था। ब्रेन भन्ने संस्थाले यसरी उनीहरूले भ्याउँदा मौका पाउँदा रेकर्ड गरिरहनु भएको छ स्टोरीहरू होइन।
ए हो
अब कहाँ छ के छ त्यो उनीहरू जान्नु, त्यो मलाई थाहा छैन कहाँ छ के छ, कहाँ बसेको छ कहाँ राखेको छ। तर मैले पनि चाहेँ हजुरआमादेखि सुरु गरौँ न त, घरैदेखि सुरु गरौँ, why not भनेर प्लान सुरु गरेँ। मान्नुहुन्न एक त बोल्न बानी छैन होइन, बानी छैन।
हो, कति कुरो हो,
अनि एक त अब यो अहिलेको हाम्रो यो सर्कमस्टान्सले गर्दाखेरि यो छ नि अब समस्या, अब एडल्टहरूलाई अब जे पाए त्यही सबै डिमेन्सियाहरू हुनुहुन्छ होइन।
अलिकति कन्डिसनै त्यस्तै छ हो।
अब त्यो डिमेन्सिया भएको मान्छेले भुटानदेखिको सम्झेर कसरी भन्छ भन्ने कुराहरू पनि हो।
हजुर,
अनि अब बा कसैले मिसयुज गरिदिन्छ कि भिडियो होइन, अनि हिपा पोलिसीमा असर गर्छ कि भन्ने पनि हो।
प्राइभेसी हो, सही हो।
त्यो भएर पनि अलिक डर लाग्यो। अब कतिको लागि सकिन्छ त्यो भने भुटानको पनि सबै थाहा छ, नेपालको पनि सबै थाहा हुने हुन्छ नि। लगभग सिक्सटिस एरिया सिक्सटिसकोहरूलाई चाहिँ हामीले छुट्याउनु हुँदैन।
हो, एरिया हजुर, हो
अब सिक्सटिस प्लसकोहरूलाई चाहिँ अब सर्भिस छ के छ के छ धेरैजनाको अब होम हेल्थ केयर छ, त्यो एउटा अपर्च्युनिटी पनि हो हाम्रो लागि।
हो, या
गिटी कुटेर आएको हामी, ढुङ्गा बोकेर आएको, आदिवती गोली लिएर आएको मान्छेहरू छौँ।
ए हो
अनि हाम्रो लागि एउटा यो के भन्छ सुविधा पनि हो।
हो
यसको सबै कुरा नेगेटिभ पक्षले नहेरेर पोजिटिभ पक्ष के भने अहिले त्यही बुहारीले बिहान बेलुकै भात पकाएर खुवाउनु पर्थ्यो, हरेक थोक गर्नु पर्थ्यो, पेडै हुन्थेन ऊ। अहिले त्यही काम गर्दाखेरि पेड हुन्छ भने उसले खुसी भएर अलिक धेरै सर्भिस प्रोभाइड गरेर आएको पनि छ नि त।
हो,
त्यो पनि फ्यामिलीमा फिल गरिरहनु भएको होला नि त सबैले होइन।
या
त्यसले गर्दा पनि पोजिटिभ पक्ष पनि छ, नेगेटिभ पक्ष मात्रै नहेरौँ सबैजना होइन।
या
ओके, हामी कहाँ पो गयौँ, अर्कैतिर गयौँ त photograph.
हो, हामीले
Right, thank you so much for listening. आजको हाम्रो पडकास्ट कस्तो लाग्यो सल्लाह सुझाव दिनु नबिर्सिनु होला। र यदि तपाईँहरूलाई डेट पाउन गाह्रो छ, तर यदि तपाईँ चाहनुहुन्छ र आफूलाई आफ्नो इभेन्टहरू, आफ्नो वेडिङहरू फोटो सुट गर्न चाहनुहुन्छ भने चाहिँ देव धिताल फेसबुकमा खोज्नु होला, देव धिताल फोटोग्राफी इन्स्टाग्राममा पनि हुनुहुन्छ। डिएम गर्नु होला, यदि फ्रेन्डमा हुनुहुन्न, छैन, हुनुहुँदैन भने चाहिँ डिएम गर्नु होला, सोध्नु होला एभाइबिलिटीहरू कस्तो के छ होइन, त्यसरी पनि काम गर्न सकिन्छ।
Thank you very much.
Thank you, man.
I can really thank.
Thank you, thank you, thank you
Thank you very much, brother.